कविताको नाम जिन्दगीको प्रयोगशाला। थाहा थिएन जिन्दगीको रफ्तारमा 160 को तीव्र गतिमा दौडिरहेको इच्छाको स्पिड, लिप्त रहेको चाहनाको स्पिड ह्वात्तै घटेर 30को स्पिडमा लखतरान भएर अझै झिनो स्पिडमा दौड होइन बिर्सिन्छ भनेर अनुमान थिएन। अकासिएको चाहना बुर्ज खलिफाको 163 तलाबाट म्युजिकल फाउन्टेनमा चुपचाप उत्रन्छ भनेर हजारौँको भिडमा एक्लै उभिएर मौनतासँग सम्झौता गरेर अवाक हुँदै आफू आफैसँग सम्झाउँदै आफूले आफैलाई सुमसुम्याउँदै जिन्दगीको प्रयोगशालामा प्रयोग भइरहेको छ एउटा जिन्दगी हिसाब किताब खोज्दै। दिदी, यो हाम्रो नभनिएको कुरामा हजुरलाई स्वागत गरेँ दिदी।
Thank you, एकदम खुसी छु यो एकदम अनौठो कार्यक्रममा क्याप्सनै मन परेको आउँदाखेरि।
हजुर, नभनिएको कुरा होइन दिदी।
हजुर,
अनि यहाँ चाहिँ हामीले सम्भवत नभनेको कुराहरू भन्ने एउटा स्पेस बनाउन भन्ने हिसाबले पनि होइन दिदी कोसिस गरिरहेछौँ।
निस्किने भयो, कुराकानी हुने भयो।
अनि तपाईँ त इटहरीमा हुनुहुन्छ दिदी होइन?
इटरी।
यो काठमाडौँसम्मको यात्रा केलाई थियो दिदी? के को यात्रामा हुनुहुन्छ अहिले?
अहिले काठमाडौँको यात्रा चाहिँ यो जहिले पनि चाडपर्वहरूमा म तराईमा रहने मान्छे भएको हुनाले छैठ पर्व मनाउँछु, व्रत बस्छु।
हजुर दिदी। हजुर दिदी। हजुर।
अनि त्यो छैठको प्रसाद चाहिँ अब मेरा अभिभावकहरू हुनुहुन्छ यहाँनिर काठमाडौँमा, मैले त्यो पुऱ्याउनलाई पनि आउँछु।
हजुर हजुर दिदी।
अनि छोरी बस्छ यहाँ काठमाडौँमा, भक्तपुरमा छोरी बस्छ।
ए छोरी यता आउनु दिदी है?
अनि छोरीको घरमा आएको भनौँ न।
ए
अब पहिले पहिले त मेरै घर थियो, अब म अहिले धेरै कोशी प्रदेश बसिसकेपछि म चाहिँ उसको पाहुना जस्तो भएको छु छोरीलाई भेट्न पनि।
हजुर हजुर हजुर। छोरीलाई भेट्दै पनि आउनुभयो दिदी है?
हजुर,
यसो के अरे फेसबुकतिर होइन दिदी, अहिले सामाजिक सञ्जाल त त्यो तपाईँको के अरे खबरको एकदम धेरै सशक्त माध्यम भयो नि त दिदी होइन? त्यो हेरिराख्दाखेरि चाहिँ दिदी पोलिटिकली यात्रा पनि हो कि जस्तो लाग्छ दिदी होइन?
पोलिटिकल यात्रा त अब मिल्छ, 35 वर्ष भइसक्यो।
खुलाउनु मिल्छ नि दिदी होइन? हजुर हजुर।
अनि पोलिटिकल पनि हो, अब त्यो प्रसाद पुऱ्याउन पनि पोलिटिकल अभिभावकलाई नै हो, या किन भन्ने भनेर मात्रै हो।
हजुर दिदी।
मैले चाहिँ अब केपी बुवाहरूलाई, हाम्रो पार्टीको, मेरो पार्टीको अध्यक्ष, अब मेरो त अब घर बार जिन्दगी सबै थोकै पार्टी भयो।
अध्यक्ष हुनुहुन्छ हजुर।
अनि पार्टीको नेतृत्व नै मेरो अभिभावक भयो।
हो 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 हो।
अनि अब केपी ओली बुवालाई चाहिँ बुवा भनेको धेरै वर्ष भयो, 20 वर्ष हुन लाग्यो, 20 वर्ष भयो।
20 वर्ष भइसक्यो दिदी है?
अनि मैले पूजाहरू गर्दा केही गर्दा प्रसाद पहिल्यैदेखि धेरै वर्षदेखि ल्याइदिने गरेँ। अनि उहाँलाई नै प्रसाद पुऱ्याउन विशेष गरी, अनि छोरी भेट्न, अब यतिखेर अब राजनीतिक केही कुराकानीहरू समस्याहरू हुन्छ
हजुर दिदी। कुराकानी भइरहेछ है। दिदी यो जस्तो एउटा कस्तो तपाईँलाई एउटा मिठो आरोप जस्तो पनि होइन दिदी, भनेको मैले होइन, भनेको तपाईँलाई प्रेम गर्ने मान्छेहरूले होइन, तपाईँलाई पढ्ने मान्छेहरूले, तपाईँलाई हेर्ने मान्छेहरूले चाहिँ के भनेको सुन्छु भने हाम्रो मिना दिदी चाहिँ केपी बाको छोरी
संसारले। हजुर हजुर, भनिन्छ भनिन्छ,
भनिँदो रहेछ नि दिदी होइन? भनेको यस सर्कलमा के कता कता केमा सुनिन्छ नि दिदी होइन?
सुनिन्छ।
त्यो बारे दिदीको आफ्नो स्पष्टीकरण चाहिँ के हो दिदी? भनेको यो बाबा छोरीको पछाडि चाहिँ दिदी कहिलेबाट जोडिनु भयो होइन?
हजुर हजुर।
यो तपाईँ एमालेबाट हुनुहुन्छ नि दिदी होइन? आस्था, सैद्धान्तिक आस्था तपाईँको त्यता हो होइन? कहिलेबाट जोडिनु भयो अनि यो यात्राबारे, राजनीतिक यात्राबारे पनि सुनौ दिदी।
म चाहिँ राजनीति चाहिँ केटाकेटी बेलादेखि गरेँ। 46 सालमा राजाको मूर्तिमा ढुङ्गा हान्न गएको ती घटनाहरू चाहिँ अब जानेर होइन, अब अझै धेरै सानो थियो।
हजुर हजुर।
अनि 47 सालदेखि चाहिँ पार्टी काममा म सङ्गठित भएँ।
हजुर दिदी।
जनसांस्कृतिक मञ्चबाट म जनवादी गीत गाउँथेँ। त्यो जनवादी गीत गाउनलाई त स्वर चाहिँदैन नि त, जस्तो भए पनि हुन्छ जनताको गीत गाउन।
ए चाहिएन नि दिदी।
अनि गीत गाउँथ्यौँ हामी।
हजुर।
अनि त्यो गर्दा गर्दै अनेरास्ववियु युवा सङ्घ, अब पहिले त प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ भनिन्थ्यो, त्यो गर्दै गर्दै अनि पार्टीको पनि वडा कमिटी, नगर कमिटी गर्दै गर्दै केन्द्रीय तहमा विभागमा त्यसरी काम गरेँ।
युवा।
अनि त्यो काम गर्दै गरेको बिचमा चाहिँ युथ फोर्स भन्ने एउटा सङ्गठन हामीले निर्माण गरेका थियौँ।
हजुर दिदी।
त्यो चाहिँ प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको एउटा विभाग थियो।
ए हजुर दिदी हजुर।
अनि त्यो विभागको कार्यालय सचिव, डेस्कको इन्चार्ज म थिएँ।
हजुर दिदी।
अहिलेको एकदम सङ्कट परेको बेलामा सङ्कटको सारथी भनेर चिनिनुभएका महेश बस्नेत चाहिँ प्रमुख हुनुहुन्थ्यो। म कार्यालयको सचिव, म चाहिँ डेस्कको इन्चार्ज थिएँ, युथ फोर्स डेस्कको इन्चार्ज।
हजुर हजुर। ए ए ए ए।
अनि त्यो टाइमिङमा चाहिँ हामीले चाहिँ धेरैभन्दा धेरै युवाहरूलाई सङ्गठित गरेका थियौँ। अहिले पनि हुनुहुन्छ त्यसो त सबै युवाहरू, अहिले पनि झन् सक्रिय भएर लागिराख्नु भएको छ।
हजुर दिदी। अँ अँ। हजुर दिदी।
अहिले त झन् केपी बुवालाई सुरक्षा दिनु परेको छ, सबै युवाहरू, सबै जिल्लाको युवाहरू सक्रिय हुनुहुन्छ।
अँ अँ अँ। हजुर।
अनि त्यो टाइममा चाहिँ मलाई पार्टीको एउटा खेमाले, म त गुटबन्दी गर्नु हुँदैन भन्ने मान्छे, गुटबन्दी गऱ्यो भनेर केपी ओलीको मान्छे भनेर कारवाही गरेको थियो। केपी ओलीसँग चाहिँ त्यो बेला केपी ओली बुवासँग म नजिक पनि थिइनँ, यसरी कुराकानी पनि भएको थिएन।
ए अँ। हजुर हजुर।
अनि कारवाही गरिसकेपछि चाहिँ अनि मलाई बोलाउनु भयो उहाँले।
ए अँ। हजुर दिदी।
अनि त्यस पछाडि हामी नजिक भयौँ। अनि कुराकानी त नजिक भइसकेपछि हुन्छ नि घरायसी कुराहरू। अनि घरमा को को छ भनेर सोद्धाखेरि मेरो ड्याडी अहिले त बितिसक्नुभयो, 1 वर्ष भयो होइन।
त्यो घरायसी कुरा भइहाल्छ नि दिदी। हो हो हो। हजुर।
अनि ड्याडीको उमेर सोध्नुभयो, कति वर्षको हुनुहुन्छ, कति साले हो ड्याडी भन्ने कुरा हुँदाखेरि ड्याडी र केपी बुवा चाहिँ सेम एजको हुनुहुन्छ कि।
ए एज समूहको एउटै।
ड्याडीभन्दा 5-6 महिना बुवा कान्छो हुनुहुन्छ केपी बुवा।
ए अझ कान्छा चाहिँ हुनुहुन्छ।
त्यस पछाडि अनि उहाँले चाहिँ आजदेखि चाहिँ मलाई मिना कमरेडले बुवा भन्नुपर्छ है भन्नुभयो।
ए
अनि त्यो बेला त केपी कमरेड भनेर बोलिरहेको, अब बुवा भन्दा त आएन होइन।
ए अँ।
अनि फोनबाट अलिअलि बोल्न थालेपछि टोटल्ली बुवा नै भनियो।
अँ, हजुर हजुर दिदी। अँ। हजुर दिदी।
अब त्यो शब्दमा मात्रै होइन, भावनात्मक रूपमा पनि जोडिएर बुवा छोरीको रूपमा भयो।
भावनात्मक पनि जोडिनु भयो त्यसपछि चाहिँ होइन दिदी? अँ अँ।
वर्षौँ भयो बुवाको मुख हेर्ने, मेरो बर्थडे मनाउने, दसैँमा टिका लगाउने, त्यो सबै त्यहाँ घरमा हुन्छ।
अँ। भनेको पोलिटिकली आइडियोलोजी त छँदैछ छँदैछ दिदी।
वर्षौँ भयो। छ छ।
त्यो बाहेक पनि त्यो भावनात्मक सम्बन्ध हुन्छ नि दिदी, त्यसरी जोडिनु अहिले त्यसरी भइसक्नु भएछ भन्ने होइन दिदी?
हजुर हजुर, त्यसरी जोडियो। हजुर हजुर, मेरो त्यो स्वभावहरू बुवालाई मन परेको, म हक्की स्वभावको होइन, कसैलाई चेब्रे धसेर बोल्न नजान्ने, म त छुच्चो मान्छे छु क्या म खासमा चाहिँ।
ह ह ह ह ह ह। नजान्ने। दिदी, त्यो पोइट्रीमा पनि तपाईँको त्यो स्वभाव हुन्छ नि।
छुच्चो एकदम, दुई खालको मेरो रूपै छैन मसँग।
अँ।
मेरो हृदयमा जे छ त्यो बाहिर हुन्छ। मलाई कसैलाई मन पराइन भने पराइन, पराएँ भने पराएँ, कसैलाई के भन्न मन छ भने फ्याट्ट भन्ने हो।
हजुर। पढाए।
कोही ला रिसायो कि चित्त दुख्यो कि, विशाल भाइलाई यसो भने रिसायो कि भन्ने पनि नहुने।
हजुर। त्यो छैन दिदी होइन?
अनि एकछिनमा चाहिँ फिल हुन्छ, ल त्यसो नभनेको भए हुन्थ्यो होला, कति मन दुख्यो होला भन्ने त्यो फिलिङ चाहिँ अनि पछि चाहिँ मलाई हुन्छ क्या पछि चाहिँ।
अँ। अँ।
अनि त्यो स्वभावहरू बुवाको पनि बोली त्यस्तै छ नि त।
हजुर हजुर दिदी। ह ह ह।
अलि अहिले पनि भन्छ नि मान्छेहरूले, यो एउटा अहिलेको परिस्थितिमा पनि हेर न यतिखेर पनि कस्तो छुचो बोलेको भन्छ नि, अब स्वभावै हो क्या त्यो।
हजुर दिदी।
अनि म लेख्छु क्या कहिले के भन्या होला, अनि कसरी बोलिदिनु पर्ने होला, स्वभाव त मान्छेको त जे गर्दा पनि जाँदैन नि त।
ह ह ह ह। अँ।
अनि बुवाको त्यो हकी स्वभाव, अनि मेरो स्वभाव पनि त्यो एकदम म्याउ म्याउ गर्ने, बिस्तारी बोल्ने, त्यो चेब्रे धस्ने त्यो छैन।
हजुर हजुर।
त्यो स्वभावहरू मन परेर चाहिँ बुवाले मलाई राम्रो मान्नुभएको, छोरी मान्नुभएको।
ह ह। छोरी मान्नुभएको दिदी है।
हजुर
जस्तो अहिले तपाईँले अब बुवाको कुरा गरिहाल्नुभयो दिदी होइन, जस्तो उहाँ अब पार्टीको अध्यक्ष पनि हुनुहुन्छ होइन, अनि त्यसले त्यो क्रिटिकली त मान्छेले हेरिहाल्छ दिदी होइन, अब के अरे अनेक किसिमले त्यो धारणा बनेका हुन्छ नि त, एउटा पब्लिकको फिगर भइसकेपछि एउटा होइन, राष्ट्रको मान्छे भइसकेपछि, अभिभावक भइसकेपछि होइन, त्यो विभिन्न किसिमले हेर्ने हुन्छ।
हजुर हजुर, हेर्दो रहेछ, हेर्दो रहेछ। हजुर।
तपाईँ आफूलाई चाहिँ होइन उहाँलाई स्मरण गर्दै कस्तो स्वभाव भन्नुहुन्छ दिदी?
बुवा त मेरो लागि त भगवान् हो, केपी बुवा चाहिँ मेरो लागि चाहिँ गड फादर।
हजुर दिदी।
बुवासँग केही कसैप्रति पनि पाप छैन।
हजुर दिदी।
यो देशमा कुनै दिन केपी ओलीलाई भगवान्को रूपमा मान्छन्। अहिले जसरी आलोचना गरेका छन्, बुवाको आलोचना गर्ने ठाउँ भनेकै राष्ट्रको हितमा बोल्नु,
हजुर हजुर।
राष्ट्रवाद सबै जनताहरूप्रति हृदयमा जगाइदिनु नै गल्ती हो क्या उहाँको। अहिले जसरी किन खायो किन गर्यो भने जस्तो गरेको छ नि, बुवालाई किन जरुरी छ र?
हजुर हजुर।
अनि थुप्रै खालका आरोपहरू लगाएको छ। त्यो आरोपहरूलाई चाहिँ अब सामाजिक सञ्जाल मार्फत फ्रड आइडीहरू बनाएर एकदम नेगेटिभ धारणा बुवाप्रति बनाएको छ। यसलाई हामीले चिर्न सक्नुपर्छ। बुवा एकदम सबै कुरामा एकदम, मैले भने नि मेरो त एक शब्दमा भन्नुपर्दा केपी बुवा त मेरो लागि भगवान् हो।
भगवान्
त्यति मात्रै भन्न चाहन्छु, त्यसरी लिन्छु।
त्यसरी लिनुहुन्छ दिदी है। के अरे अब के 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 हुन्छ नि अब होइन दिदी, अब कुरा आइराखेको सुनिन्छ नि त होइन, अब क्रिटिकल के के होला त्यो होइन, त्यतापट्टि नजाउँ हामी। अनि अर्को पनि ह ह ह ह ह ह ह ह दिदी
अब नभएको कुरा पनि हो भनेर पारिएको छ अहिले परिस्थिति सबै त्यो खालको सामाजिक सञ्जाल मार्फत। तर सबैले बुझ्छ क्या, एक दिन समयले पनि देखाउँछ। अनि सबै आम पिपुलले जसले एउटा बौद्धिक वर्गहरूले पनि एउटा आलोचना गरिराख्नुपर्छ, त्यो पनि एक दिन छ्याङ्ग हुन्छ।
ह ह। हजुर दिदी हजुर।
उहाँ चाहिँ गल्ती गरेको रहेनछ भनेर, उहाँले गरेको होइन रहेछ, यो रहेछ। अब एक एकैचोटि चाहिँ देशैभरिको संरचनाहरू ध्वस्त पारेको छ, एउटै टाइममा जलाइएको छ, एउटै टाइममा मान्छेहरूमा आक्रमण गरेको छ।
ध्वस्त पार्यो।
यो भनेको चाहिँ एकदम ठुलो षड्यन्त्र मार्फत भएको थियो, उहाँको गल्ती थिएन भन्ने कुरा चाहिँ समयले बुझाउँछ।
यति बेला उहाँको स्थिति के छ नि दिदी? अहिले सामान्य हुनुहुन्छ नि होइन?
ठिकै छ अहिले, हिजो एकछिन चिसो लागेको छ, अलिअलि रुगाखोकी लागेको छ, त सामान्य हुनुहुन्छ, राम्रो छ।
ए जस्तो अस्ति अब के अरे यो असोज 23-24 होइन दिदी, जेनजी आन्दोलन भए होइन दिदी, त्यो एउटा विद्रोह पनि होला होइन दिदी?
हजुर हजुर, विद्रोह भन्छु म चाहिँ। हजुर
एउटा अब तपाईँ त कस्तो भने पार्टीको मार्फत चाहिँ तपाईँ सांसद पनि हुनुहुन्छ होइन दिदी?
हजुर, हो हो।
अनि यो जेनजी आन्दोलनलाई कसरी हेरिरहनु भएको छ दिदी, कसरी हेर्नुभयो, यो के हो दिदी होइन?
जेनजी आन्दोलन चाहिँ हाम्रो छोराछोरी पुस्ता हो नि त मेरो त। यो छोराछोरी पुस्ताले चाहिँ नानी बाबुहरूले चाहिँ ठुलो कुराको डिमान्ड गरेको थिएन, दुईवटा मात्रै कुराको डिमान्ड गरेको थियो।
हो दिदी।
एउटा चाहिँ भ्रष्टाचार अन्त्य हुनुपर्छ, अर्को चाहिँ स्थायी सरकार हुनुपर्छ भनेको थियो।
अन्त्य हुनुपर्छ।
त्यो बच्चाहरूको नानी बाबुहरूको एकदम व्यवस्था नै परिवर्तन गरौँ, अनि यो सरकारलाई नै ढालेर केपी ओलीको सरकार ढालेर सुशीला कार्कीको सरकार बनाऊँ, यो उहाँहरूको उद्देश्य नै होइन। उनीहरूको उद्देश्य त त्यो माइती घर अगाडि मैले बोलेको सुनेको, एकजना नानीले सम्बोधन गर्नुभएको, हामी रुख पनि भाँच्ने छैनौँ, फुल पनि टिप्ने छैनौँ, यस्तो प्रिय सम्बोधन थियो कि।
होइन, मिठो थियो दिदी, एकदम त्यो सुन्दर हो।
अनि यो चाहिँ उहाँहरूको लागि चाहिँ उहाँहरूको नाममा नानी बाबुहरू, जेनजी नानी बाबुको नाममा ढालमा अरूले प्रयोग गरेको छ। यसलाई त विद्रोह नै भन्छु म, यो त आन्दोलन पनि भन्दिनँ।
हजुर हजुर दिदी हजुर। यो जस्तो यो जेनजी आन्दोलन हुनु होइन दिदी, कतिको आवश्यक थियो थिएन?
हजुर, यो त आवश्यक चाहिँ कस्तो भने उहाँहरूको चेतना, अहिलेको बच्चाहरूको त हामीभन्दा धेरै नै चेतना भएको छ। अनि यो हुनु हुँदैन, यो हुनुपर्छ भनेर राख्नु चाहिँ स्वाभाविक हो, त्यो हुनैपर्छ। अहिलेको नानी बच्चा बच्ची पुस्ताहरूले त्यो त झन् जान्नै पर्छ। तर कस्तो भने त्यो पुस्ताले उठाएको कुरा त हामीले पनि 20 वर्ष अगाडि उठाएको कुरा हो क्या।
हो हो हो।
हामी नै युवा हुँदा, हामी नै अनेरा सोबीमा विद्यार्थी हुँदा युवाकालमा उठाएको कुरा हो, भ्रष्टाचारको अन्त हुनुपर्छ भनेर।
हजुर दिदी।
अहिले पनि मैले उठाइरहेको छु। अहिले पनि म संसदमा भ्रष्टाचारको मुद्दा उठाउने मान्छे एउटा मान्छे मिना श्रेष्ठ हो संसदभित्र पनि।
हो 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 दिदी।
अनि हामी नै त्यही कुरा उठाइरहेको छौँ। हामीले त भ्रष्टाचार हुनुपर्छ, मजाले गर है गर भनेको छैन नि त, गर्न हुँदैन। भ्रष्टाचार जसले गर्छ त्यसलाई त एकदम के भन्ने, शक्तिशाली अरू देशमा हुने जस्तो कारबाही नै गर्नुपर्छ, हामी नै त्यही भन्छौँ।
हजुर
अनि स्थायी सरकार बन्नुपर्छ। स्थायी सरकार बनेन भने त त्यसमा विकासै हुँदैन नि।
हजुर हजुर।
हामीले उठाएको मुद्दा 20औँ 30औँ वर्षदेखि उठाएको मुद्दा र अहिलेको बच्चा बच्चीहरूले उठाउनु भएको कुरा, नानी बाबुले उठाएको कुरा त एउटै मुद्दा हो, त्यो सही मुद्दा हो। तर उहाँहरूको मुद्दामा टेकेर अरूले चाहिँ अब ककलले भन्ने कुरा केही समयपछि थाहा हुन्छ, थाहा हुन्छ।
थाहा हुने भयो दिदी होइन?
अहिले हामीले त्यो पब्लिकले गर्नुभन्दा पनि अरूले त्यो जेनजी जसले आए, जो अहिले बाहिर देखिनु भएको छ, उहाँहरूको कुनै दोष छैन, उहाँहरू प्रयोग हुनुभयो, उहाँको नाममा आतङ्कवाद सिर्जना गरियो, देशलाई आतङ्कवादको एउटा हुल पसेर देश तहस नहस गर्न खोज्यो।
हजुर दिदी। सिर्जना भए भन्ने चाहिँ होइन दिदी?
त्यसलाई बचाउनुपर्छ हामी अहिलेको सबै पुस्ताले, सबै एकजुट भएर, नत्र चाहिँ देश आफै नै जोगिन असम्भव हुन्छ। अब सबै पुस्ता सचेत नागरिक, लोकतान्त्रिक व्यवस्थालाई मान्नुहुने लोकतान्त्रिक शक्तिहरू, प्रजातान्त्रिक शक्तिहरू सबै एकजुट भएर चाहिँ देश चाहिँ पहिले जोगाउनुपर्छ।
हजुर दिदी। त्यो त एक अति आवश्यक कुरो हो नि दिदी होइन? जस्तो त्यो बेला जस्तो यो जेनजी आन्दोलन हुनुभन्दा अघि दिदी, अब हाम्रो दिदी के अरे आबद्ध भएको पार्टी सरकारमा हुनुहुन्थ्यो होइन दिदी?
हजुर हजुर हजुर
के अरे त्यो 23को आन्दोलनमा लगभग लगभग धेरै जेनजीहरूले नानीहरूले होइन चाहिँ शहादत प्राप्त गरे होइन दिदी।
हजुर हजुर।
अनि अब आलोचना जस्तो सुनिन्छ होइन, त्यो त्यो जुन बेला सरकार हुनुहुन्थ्यो उहाँहरू जवाबदेहिता छैन कि भन्ने त्यो खालको पनि कुराहरू आइराखेको देखिन्छ नि दिदी होइन? त्यो तपाईँ के भन्नुहुन्छ त्यो बारेमा?
यो कुराकानी गर्दाखेरि ती
हजुर, कसरी हुन पुग्यो?
शहादत प्राप्त गरेका नानी बाबुहरूप्रति चाहिँ श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। दुःख लाग्छ सम्झिँदा पनि, किनभने मेरो त नानीहरू, मेरो छोरीभन्दा पनि सानो उमेरको बच्चाहरू पनि डेथ भएको छ, मृत्यु भएको छ।
हजुर दिदी। हजुर दिदी।
अब त्यसको जवाबदेहिता चाहिँ त्यो भिड छ नि त्यो बेलाको, त्यो भिड यस्तो अनियन्त्रित थियो कि यस्तो त ढङ्गले कहिले पनि कुनै पनि समयमा कुनै पनि देशमा संसारभरि काहीँ पनि यो खालको आन्दोलन हुन हुँदैन।
हजुर हजुर दिदी हजुर।
उनीहरूले आन्दोलन भनेको छ नि, त्यो खालको आन्दोलन हुन हुँदैन।
हजुर हजुर।
किनभने हामीले पनि त धेरै खालको आन्दोलन भोग्यौँ नि, 60 सालको, अब 46 सालको त सानै थियो तर पनि आन्दोलनमा थियो हामी। 60 सालको 62 63 यो दुईवटा आन्दोलनको नेतृत्वमा हामी थियौँ।
हजुर।
म त केन्द्रीय सदस्य भएको हुनाले जनसङ्गठनको अगाडि थिएँ, आन्दोलनमै अग्रपङ्क्तिमा थिएँ।
तपाईँ आन्दोलनमै होइन दिदी, आबद्ध भएर हुनुभयो, अग्रपङ्क्तिमै हुनुहुन्थ्यो नि है?
त्यो बेलाको त्यो अवस्थाको पत्र पत्रिकामा अग्रपङ्क्तिमा मेरै फोटो धेरै नै भेटिन्छ। अहिले पनि फोटोको कटिङ भेट्यो खोज्यो भने कहिले मलाई घिस्याएर लाँदै गरेको, प्रहरीले गिरफ्तार गर्दै गरेको, कहिले ठुलो सबैभन्दा ठुलो झन्डा मैले बोक्थेँ क्या।
है दिदी? हजुर।
इटरीको नेतृत्व त हामीले गरेको थियो नि त, अनि त्यसको नेतृत्व पङ्क्तिमा म भएको हुनाले। अनि त्यो बेलाको आन्दोलनहरू कसरी चाहिँ नियन्त्रण हुन्थ्यो भने हामीलाई पनि नियन्त्रण गर्ने चेन अफ कमान्ड हुन्थ्यो।
लिडर
हामी त लिडरले भनेको हामीले मान्थ्यो, हामीले भनेको हामीभन्दा पछाडिको अरू कार्यकर्ताले मान्थ्यो।
मान्ने,
त्यो खालको चेन अफ कमान्ड भयो भने मात्रै हरेक आन्दोलनहरूको चाहिँ उद्देश्य पनि पुरा हुन्छ, सही बाटोमा पनि जान्छ।
हुन्छ, सही बाटोमा पनि ट्र्याकमा पनि जान्छ भन्ने देखिन्छ नि।
त्यो आन्दोलन चाहिँ ध्वंसको रूपमा जाँदैन, आतङ्कवाद सिर्जना गर्दैन। तर यो आन्दोलन चाहिँ पूर्ण रूपमा आतङ्कवाद सिर्जना भएको थियो। मसँग केही भिडियोहरू पनि छन्। त्यो आतङ्कवाद सिर्जना हुँदै गर्दाखेरि चाहिँ यसरी चाहिँ त्यो हाम्रो सार्वजनिक संरचना, हाम्रो प्रहरी प्रशासनमाथि जाइ लागेको थियो।
हजुर। हो, हो, हो।
त्यो बेला चाहिँ त्यसको जवाबदेही को हो भन्ने कुरा नै शून्य हुन्छ क्या। मैले कुनै पनि एन्सर दिन सक्दिनँ। जवाबदेहिता चाहिँ त्यो भिड स्वयं थियो भन्नुपर्छ जस्तो लाग्छ। त्यो भनिराख्दाखेरि अहिले हाम्रो यो कुराकानी हेरेपछि मलाई गाली गर्न सक्नुहुन्छ सबैजनाले, तर त्यो गाली पनि यस्तो तरिकाको भएको छ कि समाज एक लाइन कसैले केही भन्यो भने त्यसैमा के भनिरहेछ त्यसको कुरालाई नबुझिकन अपव्याख्या गरेर चाहिँ आलोचना गर्ने।
हो, हो।
आलोचना पनि अब त यसरी आलोचना गरिन्छ। हामी सामाजिक सञ्जाल चलाउँछौँ, मैले 15 वर्ष भएछ फेसबुक चलाएको।
हजुर।
यस्तो खालको गाली, यस्तो खालको अश्लील गाली चाहिँ मैले पहिलोपटक यो जेनजी विद्रोहपछि अहिले पाइरहेको छु कि।
एकदमै धेरै क्या दिदी, हो, त्यो किसिमको।
जस्तै मैले बुवा भने, बुवा इज बुवा के, बुवा त अर्को कोही थर्ड पुरुष हुन सक्दैन नि त, भावनाले जोडेको हुन्छ क्या बुवा भन्ने शब्द भनेको त।
हो नि। हो, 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 हो।
जस्तै
जस्तो अघि भन्नुभयो नि दिदी होइन, पोलिटिकल के अरे सैद्धान्तिक कुरा अरू भए होला होइन, त्यो विचारको कुरा अरू भए, तर त्यो मनसँग जोडेको छैन।
अनि केपी बुवासँग भएको फोटो या देशप्रतिको कुनै फोटो मैले पोस्ट गरेँ भने, भिडियो पोस्ट गरेँ भने यसरी चाहिँ गाली हुन्छ नि।
हजुर।
फोहोरी शब्दहरू के, एउटा महिलालाई गाली गर्ने शब्दहरू हुन्छ नि नेपाली भाषामा सबै प्रयोग गरेको हुन्छ। अनि अधिकांश फ्रड आइडीहरू बनेका हुन्छन्। अनि राम्रै आफ्नो सही आइडी भएका मान्छेहरूले पनि नबुझिकन मिना श्रेष्ठ को हो, अनि यसको केपी ओलीसँग के सम्बन्ध छ, बाउछोरी हो कि अरू नै केही हो कि, त्यो बुझ्ने मान्छेले त त्यसरी गाली नै गर्दैन, त्यो खालको शब्दै बोल्दैन नि।
हजुर। हो।
अब यस्तो खालको संवेदनशीलहीनतामा जाँदैछ नि हाम्रो समाज। त्योबाट पार हुनको लागि समाजलाई संवेदना भएको, एकदम भावना भएको समाज बनाउन चाहिँ हामी लाग्नुपर्छ।
त्यो बनाउन लाग्नको लागि दिदी होइन, हामीले के के पहलहरू चाल्न सक्छौँ होला होइन, आगामी योजनाको लागि, समाजलाई समृद्ध बनाउनु लागि होइन दिदी?
नभनेको कुरा भनेको छ भनौँ है।
भनौँ दिदी।
त्यसको लागि चाहिँ एउटा चाहिँ म त ध्यानी पनि हो कि,
म त्यसमा आउँछु दिदी।
ओसो साधक पनि हो।
हजुर, हजुर।
अनि यो सबै गर्नको लागि चाहिँ जसले एक खालको यो देशप्रति प्रेम गरेर, देशको प्रेम गरेर पनि देश चाहिँ यिनीहरूले सक्यो है भन्ने खालको एउटा नकारात्मक धारणा फैलाइरहेको छ नि, त्यो सबै व्यक्तिहरू ध्यान गर्न लैजानुपर्छ।
हजुर, हजुर।
सबै म त सबै त मलाई गाली गर्नेहरूलाई नि सबैलाई मेसेन्जरमा जाँदै तपाईँलाई म ध्यान गराउँछु आउनु ल भनेर प्रेमपूर्वक भन्दा ध्यान गर्न लैजाउँ जस्तो लाग्छ कि।
हजुर।
ध्यानले मान्छेलाई यस्तो सकारात्मक मोडमा लैजान्छ। ध्यानी मान्छे प्राय आक्रोशित पनि हुँदैन। अनि क्षणिक रिस उठ्यो भने अहिले नै त्यो रिस त मान्छेसँग हुन्छ नि त, सबैसँग रिस, आवेग, कुण्ठा, संवेदना सबै चिज त हामीसँग छ नि त।
हो दिदी, हो, हो। सबै थोक हुन्छ नि। हो त।
त्यसलाई व्यक्त गर्ने र नगर्ने, कति गर्ने र कति नगर्ने मात्रै त त्यसको आयतन मात्रै त फरक हो।
कति नगर्ने भन्ने चाहिँ, हो, हो।
त्यो गराउन पर्छ।
एकदमै दिदी, हजुर।
अनि सकारात्मक कुरा मात्रै सोच्ने कि सकारात्मक कुरा मात्रै लेख्ने। मेरो एउटा पोस्ट थियो, म यो भन्दा भन्दै अर्को कुरामा पनि जोडिँदैछु।
जोडौँ दिदी।
अब केही दिन अगाडि यही कार्तिकको 15 गते हामीले इटरीमा एउटा ठुलो कार्यक्रम गऱ्यौँ।
हजुर।
एपेक नेपालको आयोजनामा
एपिक त्यो माने कविताको कार्यक्रम गर्नुभयो दिदी। हो, हो, हो।
कविता महोत्सव गऱ्यौँ, राष्ट्रिय महोत्सव गऱ्यौँ। अनि त्यो कार्यक्रम गरुन्जेल चाहिँ मलाई एउटा राजनीतिज्ञ रूपमा, सांसदको रूपमा हेर्नुहुने बाहेकले चाहिँ साहित्यको माध्यमबाट मात्रै मलाई हेर्नुहोस्, त्यो कार्यक्रमलाई असर नगरोस् भनेर मैले लगभग एक हप्ता 8 दिन चाहिँ मैले राजनीतिक पोस्ट गरिनँ, मात्रै कविताको कार्यक्रम यहाँ यस्तो हुँदैछ यसरी आइदिनु होला।
उम्, कविताको कार्यक्रम मात्रै गर। उम्,
अनि मैले नै व्यवस्थापकको रूपमा त्यहाँनिर एउटा सल्लाहकार व्यवस्थापकको रूपमा खटिरहेको थिएँ।
उम्, उम्,
अनि सबै कुराको व्यवस्थापन गर्नुपर्दा ओर्दा ती नै कुराहरू जे भइरहेछ अहिले के भइरहेछ त्यही मात्रै पोस्ट गरिरहेको थिएँ, त्यसलाई मात्रै गरिरहेको थिएँ।
उम्, हजुर दिदी।
अनि ठ्याक्क त्यो गरिसकेपछि कार्यक्रम भव्य रूपमा सम्पन्न भयो।
साह्रै भव्य हजुर।
ऐतिहासिक कार्यक्रम, मलाई एकदम खुसी लागेको छ।
न्युजहरू पनि हेऱ्यौँ होइन दिदी?
अनि यहीँबाट एपेक नेपालका अध्यक्ष विश्व विमोहन श्रेष्ठ र कार्यकारी निर्देशक राजेन्द्र सलभ दुईजना हस्तीहरूलाई सम्झन चाहन्छु र उहाँप्रति इटरीलाई विश्वास गरेकोमा, मलाई भरोसा गरेकोमा कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु।
अँ, सम्झन्छौँ है दिदी उहाँलाई। अँ, हजुर हजुर।
अनि त्यो कार्यक्रम सकिसकेपछि मैले राजनीति पोस्ट गर्न थालेँ।
उम्,
मैले किन, म त अब कुनै बेला हाम्रो केपी बुवा सम्माननीय प्रधानमन्त्रीको त्यो बेलाको 9 महिने कालको म स्वकीय उपसचिव पनि हो।
उम्,
अनि त्यो बेला मैले त्यो बेलादेखि नै मैले एकदमै शक्तिशाली रूपमा राज्यको कुराहरू, पार्टीको कुराहरू, सरकारले गरेका कुराहरू पोस्ट गर्ने मान्छे।
हो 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 हो। अँ, उम्,
अनि मैले पोस्ट नगरेर साहित्यिक कविता मात्रै, कविता मात्रै, साहित्य मात्रै पोस्ट गरेको देखेपछि त यो मिना त अब केही नै पोस्ट गर्दैन क्या भनेर धेरैजनाले मलाई कल गर्नुहुने होइन, देश बाहिर बस्नुहुनेले पनि तपाईँको पोस्टको आधारमा हामीले लेख्थ्यौँ, हामीले सेयरिङ गर्थ्यौँ, प्लिज लेख्नु होला, तपाईँ केपी ओलीको रक्षाको लागि लेखिदिनु होला, यस्तो कुराहरू आइसकेपछि मैले एउटा भिडियो पोस्ट गरेँ।
उम्। अँ, हजुर। अँ, लेख्थ्यौँ। अँ, अँ, हजुर दिदी।
यसरी फोहोरी गाली कि
त्यहाँ पनि होइन दिदी?
कति फोहोरी गाली गरेको, कति फोहोरी गाली गरेको मलाई त लाग्यो कि। अनि काहीँ काहीँ चाहिँ मैले रिसाएर गाली गरेँ कमेन्टमा, अनि धेरैले अनि कमेन्टमा नभिड्नु त्यस्तो बोलेको ठाउँमा भन्नुभयो होइन। अनि कतिलाई चाहिँ प्रेमपूर्वक क्या, तपाईँ यति राम्रो मेरो छोराछोरी उमेरको मान्छेले एउटा आमा उमेरको मान्छेलाई यो को हो भनेर पनि नसोची यसरी कमेन्ट गरिराख्नुपर्छ, के हो के गरेको बाबु भनेर मलाई त भनिरहेछ, तर म तपाईँ भनेर बोलिरहेको थिएँ।
उम्, हजुर दिदी। उम्, उम्, त्यो त एकदम हो।
अनि तपाईँ त्यो पोस्ट हटाउनु न, तपाईँलाई हामी सम्मान गर्छौँ भन्ने, के भने होला त्यस्तो भनेपछि त।
उम्, है।
अनि मैले जुन पार्टीप्रति मेरो श्रद्धा छ, मेरो निष्ठा छ र मेरो राजनीतिप्रति, त्यो राजनीतिलाई चाहिँ गाली गर्ने अनि मलाई मात्रै माया गरेर त के अर्थ।
हो। उम्,
मैले भर्खर पोस्ट गरेको छु एउटा कविता, मेरो निष्ठा मभन्दा प्रिय छ भनेर।
उम्, हजुर हजुर हजुर।
निष्ठा त मान्छेको हट्दैन नि त,
अँ, हो त दिदी।
सबै राजनीति गर्ने मान्छे फटा हुँदैन नि त।
अँ, हुँदैन नि, हो नि।
पोलिटिक्स is dirty game भन्छ, हरेक पोलिटिक्स गर्ने मान्छेले डर्टी गेम खेल्दैन क्या।
उम्, होइन त्यो त त्यस्तो त हुँदैन नि दिदी।
अनि भ्रष्टाचारको कुरा गरिन्छ, भ्रष्टाचारको अहिलेको मुख्य मुद्दा भनेको त भ्रष्टाचार गरो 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 भनेको हो नि त।
अँ, उम्, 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 त्यो आइरहेको छ।
भ्रष्टाचार चाहिँ खासमा भित्रबाट नजिकबाट हेर्दाखेरि कर्मचारी जो अहिले हाम्रो बच्चाहरूले आन्दोलन गर्छ उहाँहरूको बुवा आमाहरूले पनि गरिराख्नु भएको रहेछ नि त। अहिले खोज्दै जाँदा त भ्रष्टाचार खास कसले गर्छ भन्दा त अर्को पङ्क्तिले गरेको हुन्छ क्या।
उम्, उम्,
भ्रष्टाचार नगर हो, कसैले पनि नगर, भ्रष्टाचार रोक्नको लागि के के गर्नुपर्छ भन्दा त मैले त 20 वर्ष अगाडि पनि निकालेको छु क्या।
त्यो आवाज तपाईँको त्यो बेला पनि थियो।
भ्रष्टाचार रोक्नको लागि मान्छेले किन भ्रष्टाचार गर्छ भन्दाखेरि चाहिँ उसलाई उसका आवश्यकताहरू पूर्ति गर्न नसकेर गर्छ।
हो हो हो। उम्, हजुर दिदी।
पहिलो कुरा शिक्षा स्वास्थ्य, यो दुईटा कुरालाई निःशुल्क गर्नुपर्छ भनेर मेरो आफ्नो मुद्दा के।
उम्, स्वास्थ्य। हो हो। उम्,
राज्यले शिक्षा र स्वास्थ्य निःशुल्क गरिदिएपछि त दबाई गर्न सक्दिनँ कि भनेर त्यो पैसा जोगाउने होइन मान्छेले भ्रष्टाचार गर्ने।
उम्,
छोराछोरी राम्रोमा पढाउन सक्दिनँ कि भनेर जहाँसुकै पढाउ निःशुल्क गरिदिएपछि त उसले भ्रष्टाचार गर्ने ठाउँ पनि भएन।
हजुर दिदी। भएन।
स्यालेरी बढाइदेऊ कर्मचारीको,
अँ, नानीहरू निःशुल्क पढ्नु पाए होइन, शिक्षा उता स्वास्थ्य होइन दिदी।
निःशुल्क पढाइदेऊ, निःशुल्क औषधि गरिदेऊ। शिक्षा र स्वास्थ्य।
उम्, उम्,
भ्रष्टाचारलाई न्यूनीकरण गर्ने या मुक्त गर्ने पनि थुप्रै खालका हामीले एजेन्डाहरू ल्याउन सकिन्छ, त्यसलाई रोक्नुपर्छ।
उम्, उम्,
र भ्रष्टाचारले गरिरहेछ, भ्रष्टाचार जसले गर्नुहुन्छ उहाँहरूलाई गर्नु हुँदैन, यो अपराध हो भन्ने खालको भावना पनि आउनुपर्छ कि।
उम्, त्यो एकदमै दिदी।
जस्तै मैले राजनीति गरेको त 35 वर्ष भइसक्यो नि त, 35 वर्ष भइसक्यो मेरो उमेरमा, 1-2 वर्ष के अरे 9 वर्ष 10 वर्ष थप्दाखेरि हुन्छ कि मैले केटाकेटी उमेरदेखि हिँडेको।
हो हो हो। अँ, 35 वर्ष पुगिसक्यो दिदी है। अँ,
अनि मैले यो उमेरसम्म आउँदाखेरि भ्रष्टाचारको नाममा भए पनि गरेको छुइनँ कि, कसैको काम गर्दे बापत 100 रुपियाँ पनि लिएको छुइनँ।
उम्,
हामी जस्ता एकदम निष्कलङ्क मान्छेहरूलाई पनि नाना थरी भन्ने, गाली गर्ने, बुझ्नेले फेरि राम्रो पनि कमेन्ट गर्नुभएको छ।
उम्, हो त दिदी, हो त।
मिना श्रेष्ठ भनेको त यस्तो हो नि, जनताको सधैँ आवाज उठाउने, जहाँ दुःख पर्छ त्यहाँ कुदेर गएको हुन्छ, मसँग छ छैन, मलाई कहीँबाट स्यालेरीमा कति आउँछ, मैले मसँग मैले कति पैसा राखेर मैले त्यो जाने ठाउँमा मैले गइरहेको छु, मैले कसरी खर्च गरिरहेको छु, मैले कति कुराहरू मान्छेले सार्वजनिक गर्छ नि, के अरे सानसानो कुरा गर्दा पनि युट्युबरलाई लिएर क्यामेरा लिएर गएर गरिरहेको हुन्छ।
अँ, अँ, हो हो हो। उम्। गइराख्नु भएको छ होइन दिदी? हो। उम्, उम्, लगेर फेसमा देखाउने होइन दिदी?
मैले सुत्केरी अब एउटा दुईवटा घटनाहरू सुत्केरी भयो उसले खान पाएन, केही पनि छैन भनेको सुनेपछि मैले न युट्युबर लान्छु न के लान्छु।
उम्, अँ, हजुर।
एउटा कसले अनलाइनमा लेखिदिनु भएको थियो नि, प्लिज नाइ नलेखिदिनु यस्तो सानो कुरा भनेर, त्यो पनि बरु मैले हटाउनु लाग्छु।
उम्। त्यो एकदमै दिदी।
मैले त्यो सुत्केरी महिलालाई के राई हुनुहुन्थ्यो नाम पनि बिर्स्यो मलाई, त्यो सहयोग गरेको भन्छ नि कति कति हाम्रो अजा अजीहरूले बुढापाकाले देब्रे हातले दिएको दाहिने हातलाई पनि थाहा नहोस्, दाहिने हातले दिएको उसलाई पनि थाहा नहोस् भन्छ नि।
अँ। हजुर। अँ, अँ, ह, ह, ह। खास त त्यो हो नि त दिदी।
मैले त्यो उहाँलाई चाहिने भर्खर स्यालेरी पनि आएको थियो, एक बोरा चामल, एक महिनालाई पुग्ने तेल, अनि त्यो ज्वानो पड्काउँछ नि सुत्केरीले खाने त्यो दाल, एक जे होस् न एक महिनालाई पुग्ने खानेकुराहरू सर्टेन मेरो स्यालेरी आइसकेपछि म एउटा ढुक्क भएको हुन्छ नि, यति चाहिँ यति खर्च गर्न सक्छु भने त्यसरी मैले लिएर गएर सफारीमा, अझ मेरो त गाडी छैन नि त, मेरो गाडी छैन, म एकदम भुइँ सांसद हो कि, अनि म सफारीमा चढेर त्यो पोकापोकी अनि ब्ल्याङ्केटहरू बच्चालाई बोक्ने ब्ल्याङ्केट त्यसरी गरेर पुऱ्याएर आएको छु कि।
अँ। उम्, उम्। हजुर। ज्वानो ज्वानो सुत्केरीमा। हजुर। अँ, यति चाहिँ खर्च गर्ने भने अँ। हजुर। ह, ह, ह। अँ,
त्यस्तो कुराहरू पनि मान्छेले गरिरहेको हुन्छ, म त्यो खालको मान्छे हो।
हजुर दिदी।
अन्त नबुझिकन पनि गाली गर्दा चाहिँ एकदम पीडा हुन्छ, त्यो गर्नु हुँदैन।
उम्,
हामीले एकदम सकारात्मक सधैँभरि सोच्नुपर्छ, ऊर्जावान कुराहरू मात्रै गर्नुपर्छ।
हो नि दिदी।
देशभक्त त हुने, तर देशभक्त पनि गर्दा गर्दै अरूलाई चाहिँ देशै बेचेर खाइसक्यो भन्ने, देश चाहिँ कसरी बिक्री हुन्छ क्या, त्यो पिस पिस बेचेर अलिकति यहाँ बेचु अलिकति यहाँ बेचु भन्ने हो र।
हो। भन्
अघि भर्खर मैले कसलाई त्यो टिकटकको कमेन्टमा गरिरहेको थिएँ, देश बेचुवाहरू भनेर, कहाँ चाहिँ कसले बेचेको देखाउनु न अलिकति, म पनि हेर्छु भनेर ल्याएको थिएँ क्या, हाँसी हाँसी।
अँ, हजुर। अँ, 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 होइन दिदी। अब त्यो कस्तो भने सहयोग भन्ने कुरो होइन दिदी, त्यो त नितान्त चाहिँ निस्वार्थ होइन, त्यो नदेखाइकन नै गरिने हो नि खासमा होइन दिदी।
हजुर।
त्यो अरूले भनेको राम्रो नि त, जस्तो दिदीले देखाउनु चाहनु भएन नि त, त्यो तपाईँले गरिरहनु भएको छ नि दिदी।
त्यो अरूले भनेको चाहिँ राम्रो लाग्छ क्या।
अनि
एकपल्टको अन्त 2-3 ठाउँमा ब्ल्याङ्केट पोहोरको जाडोमा वितरण गर्न गएको थिएँ।
उम्, उम्,
ए पोहोर गइनँ म, पोहोर म ड्याडीको बरखीमा थिएँ शोकमा, परारको उसमा गएको थिएँ।
ह,
अनि त्यो सामान्य सामान्य जसरी हल्ला गरिन्छ नि त्यो युट्युबर लगेर त्यसो चाहिँ नगरेको होइन, अरू नै अनलाइनहरूले गर्नुभयो।
उम्, त्यस्तो गर्नु ह।
अनि एक ठाउँमा चाहिँ अस्ति भाइटिकाको दिन मेरो आफ्नो दाजुभाइ छैन, अनि मैले पनि छोरी मात्रै जन्माएको छु, उसको पनि दाजुभाइ छैन, अनि आमा छोरी नै तालतलाईमा गएको थियौँ क्या इटरीमा।
अँ, हजुर। अँ,
अनि जाँदाखेरि हामी कुराकानी आमा छोरी कुराकानी गरेको, अनि फोनमा आएको कुराले अनि जसको सफारीमा चढेको थियो उहाँले चाहिँ चिन्नु हुँदो रहेछ क्या मलाई, तपाईँलाई म चिन्छु नि, तपाईँ हाम्रो गाउँमा ब्ल्याङ्केट बाँड्न आउनुभएको थियो नि, अनि फलाना एकजना बुढो हुनुहुन्थ्यो नि, तपाईँले भित्रै पसेर ओढाइदिनु भएको थियो नि, उहाँ त बित्नुभयो भन्दाखेरि कस्तो लाग्यो, त्यो बितेको कुरा माया पनि लाग्यो।
ए अँ, तालतलामा। हजुर। ए अँ, हजुर। अँ, हजुर हजुर।
ऊ लिस्ट बनाएको थिएँ कि मैले अशक्तहरूलाई चाहिँ घर घरमै गएर, जस्तै ब्ल्याङ्केट बाँडिँदैछ कहाँ भनौँ भने त गाउँमा एउटा ठाउँमा कार्यक्रम गर्ने अनि त्यहाँ चाहिँ आएर बाँड्ने चलन छ नि।
भनेपछि अँ, उम्,
म चाहिँ होइन, म आफै जान्छु जहाँ जहाँ बिरामी हुनुहुन्छ, अशक्तहरू, प्यारालाइसिस भएको, हिँड्न नसक्नु भएको रोगीहरू त्यो ठाउँमा जान्छु भनेर आफै घर घरमा गएको थिएँ क्या।
हो हो। उम्, नसक्नु भएकोहरू। उम्, ए अँ, अँ।
अनि त्यस्तो कुराहरू गरिन्छ, तर कतिपय कुराहरू त्यसरी ल्याउनु पनि पर्दो रहेछ। सानसानो कुराको पनि प्रचार भएको देख्छु अनि भगवान् जस्तो मानेको देख्छु, तर मलाई चाहिँ त्यस्तो रहेछ।
अहिले त त्यो प्रचारवाद त छ त दिदी, हाई भइरहेछ त होइन, तपाईँको सामाजिक सञ्जालमा देखिन्छ नि त होइन, सासानो कुरालाई पनि एकदम ठुलो बनाएर चाहिँ काम गरिराखेको त्यसरी देखिन्छ होइन।
भगवानै मानेर के
जस्तो दिदी होइन, यो अहिले हाम्रो जेन्जीहरू पनि मा पनि चाहिँ कस्तो भने एकदम धेरै तपाईँको पङ्क्ति पङ्क्ति होइन, समूह समूह भएको देखिन्छ नि दिदी।
हुँदैछ।
होइन, एक थरीका जेन्जीले अर्कै कुरा भनिराखेको, अर्को थरीको जेन्जीले अर्कै थरी भनिराखेको भन्ने देखिन्छ।
देखिरहेको छु, देखिरहेको छु।
तपाईँ एउटा होइन जेन्जीको अभिभावक पनि होइन भएको हिसाबले यो जुन चाहिँ सिचुएसनले कसरी हेरिरहनु भएको छ दिदी? उहाँहरूको त्यो उहाँहरूको चाहिँ कसरी जानुपर्ने हो अगाडि होइन?
अहिलेको जेन्जी नानी बाबुहरूले देखिरहेको छु, दुई तिनजना नानीहरू त एकदम राम्रो पनि लाग्छ।
जेन्जी नानी बाबुहरूले। अँ,
एकजना मिराज ढुङ्गाना, उहाँको प्रस्तुति खुब राम्रो लाग्थ्यो र अस्तिको एउटामा चाहिँ अलिकति कस्तो कस्तो एन्सरहरू दिएको, अलिक त्यसो बोल्नु हुँदैन जस्तो फिल भयो।
ह ह। उम्,
अब यो नानी बाबुहरूले उठाएको मुद्दाहरू हामी आफै नानीहरूको उमेर हुँदा उठाएको मुद्दाहरू हो, त्यो मुद्दाहरू सही छ।
उम्, हजुर दिदी।
त्यो मुद्दाहरू सही हुँदाहुँदै पनि उहाँहरूले अर्को नयाँ पार्टी गठन गर्ने, नयाँ टिम, एउटा समूह गठन हुने भन्दा पनि अहिले हामीसँग ठुला पार्टीहरू छन्।
उम्, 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 हजुर दिदी।
जस्तै म एउटा ठुलो पार्टीको सदस्य हो। तिनै मुद्दालाई ठुला पार्टीले उठाउँदा मात्रै त्यसको महत्त्व झल्किन्छ।
उम्,
तिनै मुद्दालाई हामीले उठान गऱ्यौँ भने हामीले कहाँ कसरी गर्ने, जस्तै पार्टी गठन गरिसकेपछि विधान बनाउनु पर्यो, त्यसको विभिन्न नीति नियम बनाउनु पर्यो।
उम्, उम्,
त्योभन्दा हामीसँग उहाँहरूले उठाइराखेका मुद्दालाई बोक्न सक्ने भनेको चाहिँ नेकपा एमाले हो। त्यो पार्टीभित्र आउनलाई चाहिँ बस्नको लागि हामीसँग अखिल छ, अनि राष्ट्रव्यू छ,
हजुर हजुर।
प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ अहिले राष्ट्रिय युवा सङ्घ नेपाल छ। उहाँहरूकै मुद्दालाई उठाउन जेनजी नै भनेर नाम राख्नुपर्छ भने जेनजी या कुनै समूह युवाहरूको त्यो राखेर गर्दा पनि भयो। तर जहाँ चाहिँ आफूभन्दा अभिभावकको रूपमा हाम्रो एउटा नेतृत्व गरिराख्नु भएको टिमहरू छ, त्यहाँ बसेर चाहिँ त्यो जेनजी अहिले जुन एउटा पुस्ता भनिएको छ त्यो पुस्ताहरू चाहिँ आएर पार्टीमै समाहित भएर काम गर्नुपर्छ अनि देशको हितमा लाग्नुपर्छ।
हजुर हजुर। हजुर हजुर।
सानसानो समूह भयो, सानसानो समूह भएर विद्रोह गर्न निस्क्यो, आन्दोलन भन्नुहोला, आन्दोलन भएर उहाँहरूको जेनजी विद्रोहको नाममा जानुहोला ब्यानर बोकेर, त्यसो गर्दाखेरि चाहिँ उहाँलाई अरूले प्रयोग गर्छ। अहिले त्यो बच्चाहरू चाहिँ प्रयोग भइराख्नु भएको छ। मैले अस्ति बिचमा साँच्चै पोस्ट पनि गरेको थिएँ, दुई ठाउँमा चाहिँ जेनजी आन्दोलनमा घाइते हुनुभएको गोली लागेको नानी बच्चाहरूलाई, दुईवटा बाबुहरूलाई भेट्न गएँ।
त्यसो देखिन्छ दिदी। हजुर दिदी।
उहाँहरूको उद्देश्य कति पवित्र थियो भने, अब यहाँ त जान मिलेन, अब त्यो घटना घटिरहेकोलाई त म यहीँ थिएँ, महाधिवेशन थियो अनि यहीँ थिएँ म। अब जाँदाखेरि त हामीमाथि त नराम्रो खालको दुर्व्यवहार हुने, आक्रमण हुने त्यो खालको थियो नि त, देखिरहेछ नि त हामीले आक्रमण गरेको।
हजुर हजुर। हो हो हो।
अनि हामी देख्ने बित्तिकै एकदम नेगेटिभ धारणा बनाइदिने। अनि म मेरो क्षेत्रमा, मेरो कोशी प्रदेशमा चाहिँ म त्यहाँको सांसद भएको नाताले घाइतेहरूलाई भेट्न गएको थिएँ। उहाँहरूको उद्देश्य कति पवित्र थियो कि उहाँहरूलाई,
एक निश्चल उद्देश्य बोकेकाहरू है दिदी।
अनि उहाँहरूलाई त यसरी प्रयोग भएको छ कि अब त्यो प्रयोग भएको त आफैलाई दुःख लाग्छ कि। अब एकजना बाबुको त यहाँबाट यसरी गएको छ गोली, त्यो कहिले ठिक हुनु, अनि अर्कोको तिघ्रामा।
त्यो मैले पनि के अरे न्युजतिर होइन पढिराखेको देखिरहेको छु दिदी, देख्थेँ।
हजुर, एउटा एकदम सक्षम पावरफुल युवाहरूको ऊर्जावान समय खेर गयो नि त। त्यो निको नहुन्जेल त त्यो बच्चाले के गरोस्, बोल्न पनि सक्दैन। अनि अर्को
निकै हो त्यो पीडादायी नै हो त्यो।
प्रयोग हुनु हुँदैन। हुन चाहिँ अब पार्टीले पनि प्रयोग गरेर गरेर भन्छ, हुनु हुँदैन भन्दै गर्दाखेरि पार्टीले प्रयोग गरेकोमा भित्र चाहिँ यसरी चाहिँ आफ्ना कुराहरू भन्न पाइन्छ, गर्न पाइन्छ।
हो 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 हो।
अब जे जे नानी बाबुहरूले त त्यो एउटा ग्रुप बनायो भने कहाँ भन्छ क्या उनीहरूको, कसले उसलाई नेतृत्व गर्छ?
हजुर।
नेतृत्व गर्ने यो गर्नुपर्छ है भनेर खबरदारी गर्ने टिम भएन भने देशको लागि त गएको हो नि। उहाँहरूको उद्देश्य त सिंहदरबार जलाउने अनि त्यो नयाँ बानेश्वरको संसद भवन जलाउने त थिएन नि, सर्वोच्च अदालत जलाउने, त्यो खालको विद्रोह हुन्छ।
थिएन नि, हो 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 हो।
अरू देशले, अरू बाहिरी तत्त्वहरूले आक्रमण गर्दाखेरि चाहिँ उनीहरूको नाममा सुन्दाखेरि त जेनजी बच्चाहरूले उठाएको त कति मिठो छ नि त कुराहरू।
हो हो दिदी।
अनि मान्छेले अब संसारले देख्दाखेरि, संसार माध्यमबाट देख्दा त यति राम्रो कुरा उठाएको छ, यिनीहरूले पो नदिएको रहेछ त भन्ने हुन्छ।
देखिन्छ त्यसरी, माने बाहिर देखिँदाखेरिको कुरो हो होइन दिदी?
तर होइन नि त त्यस्तो। मेरो चाहिँ एउटै आग्रह जेनजीको समूहलाई, आफू नियन्त्रित हुनपर्छ, अनुशासित हुनुपर्छ।
अँ अँ अँ
सबैभन्दा पहिले आफूभन्दा ठुलाहरूलाई गाली गर्ने पनि एउटा हुन्छ नि, त्यो हुन चाहिँ त्यो जेनजी समूहको जो जो देखिएको त्यो बच्चाहरूले गाली गरेको चाहिँ होइन, जेनजीको नाममा अरूले गाली गरेछ।
अँ उम्, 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 उम्।
अस्ति मलाई भनेको थियो, ए तँलाई जेनजी लाएर कुट्छौँ भनेर, ए आओ न आओ, देखादेखि नै आओ न, को को कुट्ने आओ भनेको थिएँ कि मैले।
अँ, अँ,
किनभने त्यस्तो धम्की त मैले माओवादीको द्वन्द्वकालदेखि नै भोगेँ हो नि त, मलाई मार्छु भन्ने खालको, त्यो मान्छेलाई मार्छु यसो गर्छु भन्ने धम्की त धेरै आउँछन् कि।
अँ, अँ, त्यो अलिक अराजक शैली भयो नि। अँ,
अनि अहिले पनि त्यो बच्चाहरूको नाममा एउटा त्यो मार्क्समा, जेनजीको मार्क्समा अरू प्रयोग भई अरूले आक्रमण गरिरहेछ नि त, त्यो हुन दिनु हुँदैन।
उम्, उम्,
पहिले बच्चाहरू प्रयोग हुनु हुँदैन, आफू प्रयोग भएको अनुभूत गर्न सक्नुपर्छ। पढे लेखेको टिमहरू छ अहिले, शिक्षित युवाहरू बच्चाहरू छ, त्यो बच्चाहरूले, शिक्षित विद्यार्थीहरूले, नानी बाबुहरूले पार्टीमा चाहिँ आएर पार्टी मार्फत आफ्ना मुद्दाहरूलाई उठान गर्नुपर्छ।
अँ, दिदी। हो हो हो, एकदमै शिक्षित युवाहरू हुनुहुन्छ नि। अँ, अँ,
पार्टीलाई घृणा गर्ने होइन। पार्टीभित्रको कसैले एउटा मान्छेले गल्ती गर्यो होला, पार्टी भनेको त ठुलो आन्ध्र महासागर हो नि त।
उम्, उम्, उम्,
त्यो महासागरमा पौडिँदै पौडिँदै जाँदा त को को भेट भएको हुन्छ हुन्छ नि।
उम्,
तर त्यो महासागरलाई स्वच्छ बनाउने, राम्रो बनाउने काम त हामी सबैको हो नि त। त्यहाँ आउने असल व्यक्ति आउने, नेतृत्वमा पुग्न मन छ भने पुग्ने, यो हुनुपर्छ यो हुनुपर्छ, देशमा यो खालको एजेन्डा उठाउनुपर्छ भने उठाउने।
ए त्यो त हो दिदी। उम्, उम्, उम्,
पार्टीमा स्वागत गर्छु जेनजी बच्चाहरूलाई।
उम्। जस्तो दिदी होइन, अब जस्तो तपाईँ आफ्नो जुन चाहिँ पार्टी छ दिदी होइन, अथवा तपाईँ आबद्ध पार्टी, यसले चाहिँ यो हाम्रो जेनजी पुस्तालाई सँग जोड्ने होइन, त्यो समन्वय गर्ने कामहरू चाहिँ कति गरिरहेको छ दिदी?
हजुर, हामी त पहिल्यैदेखि, हामी त केटाकेटी सानो युवाहरूको, विद्यार्थीहरूको सबै मुद्दाहरूलाई हामीले समेटिरहेछौँ छ नि त, छैन भनेर देखाउन मात्रै खोजे हो नि त।
अँ, अँ। हो, जस्तो अब अहिले हामी पढिराखेको हुन्छ, देखिराखेको हुन्छ नि दिदी होइन, जस्तो एमालेका जेनजी होइन, जस्तो माओवादीका जेनजी होइन, ए काङ्ग्रेसको मान्छे यस्तो वर्षौँ थियो, तर वास्तवमा त्यो हो दिदी होइन।
त्यो त अहिले भने मात्रै, त्यसो भन्नु पर्दैन, किनभने हामीसँग वर्षौँदेखि नै छन् जेन्जीले। हामी आफै जेन्जी हुँदै त मैले भने नि, जनसाक्षी मञ्चमा गीत गाउँदा त म 11 वर्षको थिएँ, म आफै जेन्जी थिइनँ त त्यो बेला।
अँ, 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 जेनजी हुँदै हुँदै अँ हो दिदी।
अनि मैले उठाएका मुद्दाहरू नै त्यो बेला अँध्यारा सुबीमा हुँदा उठाएको मुद्दाहरू नै देशभक्तिकै मुद्दाहरू नै थियो नि।
अँ, अँ, एकदमै दिदी हो त।
भ्रष्टाचार गर्नु हुँदैन भनेर त हिजो म जेन्जी उमेरको हुँदा पनि थिएँ, अहिले अब त्यो उमेर क्रस भयो भने अहिले उठाइरहेको छु त।
अँ, अँ,
अनि उनीहरूले उठाएको मुद्दा हामीले उठाइरहेको छु त,
सकभर मुद्दा सिमिलर देखिन्छ नि दिदी होइन।
त्यही त हो नि।
जस्तो दिदी अब होइन अलिकति कवितापट्टि जाउँ होइन, जस्तो कस्तो भने तपाईँ त कोशी प्रदेशको होइन, अहिले माननीय सांसद पनि हुनुहुन्छ होइन दिदी।
हजुर हजुर
यो एउटा सांसद जीवन र कविता जीवनलाई चाहिँ कसरी ब्यालेन्स गरेर लगिरहनु भएको छ होइन दिदी? भनेको तपाईँ त एउटा के अरे कविको रूपमा पनि स्थापित कवि हो नि त दिदी होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ दुइटा
अब मैले स्थापित भन्दा अरूले मान्दैन होला नि त्यो त।
यो दुइटा जीवनलाई चाहिँ
त्यो त कविहरूमा पनि धेरै अहङ्कार देख्छु कि म, होइन?
छ नि दिदी।
मैले भन्ने भन्दा पनि म के कस्तो कवि हो बा कामै नलाग्ने हो कि, मैले बा शब्दमै थुपारेर शब्दको माला बनाउन नजानेर त्यत्तिकै राखिरहेको छु कि होइन।
अँ। अँ।
म त तपाईँहरूले अरूले मलाई जज गरिदिनु, त्यसमा त मसँग अहङ्कार छैन त्योमा।
अँ। तर हाम्रो लागि दिदी, हाम्रो लागि ठुलो कवि तपाईँ होइन दिदी।
हजुर
अनि यो जीवनलाई चाहिँ होइन दिदी कसरी चाहिँ ब्यालेन्स गरेर लगिरहनु भएको छ दिदी? अब तपाईँ त दुइटैमा सक्रिय हुनुहुन्छ त, यता माने आफ्नो पोलिटिकल क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ होइन दिदी, यता के अरे तपाईँको साहित्यिक कार्यमा पनि सक्रिय हुनुहुन्छ। जस्तै भर्खरै हामीले त्यो कार्यक्रमको कुरा एपेकको पनि कुरा गऱ्यौँ होइन दिदी, त्यहाँ हाम्रै समकालीन साथीहरू पनि धेरै युवाहरू नै हुनुहुन्छ, जेनजी नै होइन दिदी।
हजुर, कस्तो ठुलो एपेक नेपालको। हजुर हजुर, सबै सबै जेन्जीहरूले यस्तो शक्तिशाली कविता वाचन गर्नुभयो कि बाफ्रे।
अनि शक्तिशाली कविताहरू वाचन गरे, फेसबुकमा पनि हामीले हेऱ्यौँ होइन दिदी।
हजुर, देशैभरिका कविहरू।
यो जीवनलाई चाहिँ दिदी स्मरण गरौँ अथवा कसरी लगिरहनु भएको छ दिदी?
यस्तो म चाहिँ कति सालदेखि लेखेँ कविता?
त्यो बारेमा सुन्नु दिदी, तपाईँले कति बेला सुरु गर्नुभयो साँच्ची दिदी?
2050 सालदेखि कविता लेखेँ।
भनेपछि हामी म जन्मिनुभन्दा अगाडिदेखि रहेछ नि हौ, 50 साल भनेपछि त।
ए हो, उषा शेरचन दिदीलाई त्यही भन्छु म जन्मिनुभन्दा अगाडि म कविता वाचन गरेको कुरा भन्छु, नभन्नु न त्यो साल चाहिँ भन्छु क्या।
हजुर।
अनि 2050 सालदेखि कविता लेखेँ। अनि कहिलेकाहीँ चाहिँ लाग्छ कि म राजनीति गर्नलाई जन्मेको होइन होला, म कविता मात्रै लेख्नलाई होला, लेख्न मात्रै हो कि जस्तो लाग्छ।
हजुर। त दिदी एउटा तपाईँ कुरा ठ्याक्कै बोलिहाल्छु ल। त मैले दिदीलाई फर्स्ट टाइम कवि नै भनेर चिनेको दिदी क्या, अब पछि पो थाहा भएको सक्दैन।
पछि पो थाहा पाएको होइन, सांसद पो रहेछ दिदी भनेर होइन।
हजुर
अनि म चाहिँ कस्तो भने यो यसमा छ होला जस्तो लाग्छ, दोस्रो कि छैन, छैन छैन, तेस्रो सङ्ग्रहमा छ त्यो।
हजुर हजुर दिदी।
अब त्यो मौन धारण सुरु भयो, मौन अवधि होइन, त्यो मौन अवधिलाई पनि कविता बनाएर लेखाएको छु क्या मैले।
ए हो नि दिदी।
जिन्दगीको मौन अवधि हुन्छ नि त, राजनीति त्यो चुनावको अवधिमा चाहिँ ठ्याक्क चुनावको यति घन्टा अगाडि चाहिँ मौन अवधि सुरु भयो, अब प्रचार प्रसार गर्न पाउँदैन।
चाहिँ हो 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 हो।
अनि त्यो अवधिमा चाहिँ झन् धेरै मान्छेले चाहिँ त्यो आफ्नो चुनाव क्षेत्रमा के बाँड्ने के गर्ने भेटघाट गर्ने काम तीव्रता गर्छ क्या। अनि त्यसलाई मैले ठ्याक्कै जिन्दगीमा ढालेर मौन अवधि भन्ने कविता छ क्या, त्यो चाहिँ त्यो मौन अवधिको टाइममा लेखाएको थिएँ कि।
हो हो दिदी हो। अँ, अँ,
अनि कस्तो भने अर्को चाहिँ म आफू उम्मेदवार, अनि त्यहाँ त सूर्य यति, रुख यति, हलो यति भनेर त गन्ध बस्नु पर्ने नि है, गन्ध त बसेको छ नि त, अरू पनि हुनुहुन्छ। अनि अरूले पनि गन्दै गर्दाखेरि त म त कवितै लेखेँ भने के हो त, म त कविता लेखिरहेको थिएँ क्या त्यो बेला पनि,
अँ, अँ। भनेको त्यो जुन चाहिँ त्यो मौन अवधिभित्र त कविलाई लेखेर भएको थियो है।
कवि भइरहेको थिएँ क्या म त्यहाँ। म त त्यो त म पुरा एकदम उम्मेदवार, अर्कै ध्यान हुनुपर्ने नि त होइन, कति भयो सूर्यको कति भयो, त्यो घाटा लाग्ला है, त्यो यताउति होला है भन्नुपर्ने नि होइन।
अँ, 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 हजुर, तपाईँ कसो भने त्यो बाहिरबाट चाहिँ तपाईँ आवरणबाट चाहिँ त्यहाँ अब पोलिटिकल एउटा व्यक्ति हुनुहुन्थ्यो,
मेरो शरीर चाहिँ म राजनीतिक रूपमा बसेको थियो, के होला त्यहाँ यसो के घोटाला गर्ला है भनेर रुन बसेको थिएँ होइन।
उपस्थित हुनुहुन्थ्यो होइन दिदी? अँ। त भित्रबाट चाहिँ कवि तपाईँ,
तर मेरो मनमा चाहिँ भित्रबाट चाहिँ कविता पुरै त्यो मोबाइलमा कविता लेखिरहेको थिएँ कि मैले नोट्समा, त्यो पलहरू।
कस्तो दामी पलायो दिदी।
अनि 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 कस्तो भने अहिले त्यो मेरो कविता एकदम बहुचर्चित भइरहेछ।
अँ।
जस्तो अब राजनीति र त्यो साहित्य कसरी जोड्दा पनि मिठो हुँदो रहेछ, सुन्दर हुँदो रहेछ भने नि सुन्दर पनि भयो।
हो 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 हो।
तर अहिले त्यो कुराहरू लेखेको कुराहरू केही केही कुराहरू पुरा भयो अनि मलाई नराम्रो लाग्छ। मैले केपी बुवाको प्रधानमन्त्रीकाल, दोस्रो प्रधानमन्त्रीकाल जुन अर्को सरकार आएर भङ्ग गर्यो, अनि त्यो बेला हाम्रो राम्रो राम्रो निर्णयहरूलाई चाहिँ बदर गरिदियो क्या त्यो सरकारले। बुवाले गरेको निर्णयहरू एकदम राम्रो थियो होइन, भूमि अधिकार आयोगहरू, भूमि आयोगहरू गठन भएको थियो।
हजुर दिदी।
अनि गरिब जनताहरूले चाहिँ, सुकुम्बासीहरूले चाहिँ जग्गा पाउँदै हुनुहुन्थ्यो, भूमिहीनहरूले।
उम्।
त्योहरू खारेज गरेपछि यस्तो चित्त दुख्यो, यस्तो नराम्रो लाग्यो। दिउँसोको सिंहदरबारमा खारेज गर्यो, मलाई राति छटपटी भयो। मैले अधिकांश कविता राति लेख्छु कि, अनि कविता लेखेँ।
ए अँ। उम्।
अनि एकजना साथी हुनुहुन्छ गुरु भट्टराई, अनि उहाँलाई देखाएँ मैले।
हजुर।
अनि है कस्तो दामी हान्नुभयो, लु त लु पोस्ट गरिहालौँ त भन्नुभयो भने 11 बजे राति पोस्ट गरेको थिएँ, 11 11:30 त्यस्तै भएको थियो पोस्ट गर्दा।
अँ। अँ। हजुर।
अनि भोलिपल्ट त केपी बुवाले संसदमा त त्यो कविता वाचन गर्नुभएछ। मेरो कविता लामो थियो होइन, कोशी नदीको पानी जहाजको कुरा पनि छुवाएको थिएँ, रेलको कुरा पनि छुवाएको थिएँ।
ए अँ। अँ। अँ।
ती सबै कुराहरू भत्काइदेऊ धरेर पुरिदेऊ रानी पोखरी, ओली याद आउने सबै चिजहरू भन्ने कविता छ क्या।
उम्। उम्, उम्।
अनि त्यो कविता केपी बुवाले त्यहाँ भाषण गर्नुभएछ, मलाई त त्यो पनि थाहा छैन। बुवा त अब संसदमा जानुभएको छ, संसद चलिरहेछ, सदन चलिरहेछ, त्यो याद गर्ने कुरो पनि भएन।
हजुर। हजुर। उम्।
अनि अरूले मलाई मेन्सन गरेर ट्याग गरेर यस्तो राम्रो कविता, तपाईँको कविता राति राति पनि त्यो कविता चाहिँ धेरैजनाले सेयरिङ गर्नुभएको थियो क्या।
ए अँ, दिदी अँ।
मैले त केपी ओली भएर लेखेको कविता हो नि त त्यो, अहिले पनि लेखिरहेको छु मैले।
ए अँ,
अहिले त्यो कविता अलि अलि धेरै दिनपछि पोस्ट गर्छु, सार्वजनिक गर्छु।
अँ। माने त्यो साधनामा हुनुहुन्छ अहिले दिदी भनेपछि?
अहिले पनि लेखिरहेको छु।
अँ।
बुवाले जस्तो एकदम कसरी बोलेको हौ, माफी पनि माग्दैन भन्छ नि, त्यो चाहिँ किन माफी माग्नुपर्ने भन्ने ढङ्गले लेखिरहेको छु कि त्यो कविता।
अँ।
अनि त्यो बेला चाहिँ अनि भत्काइदेऊ धरेर पुरीदेऊ रानी पोखरी, अहिले जति पनि रिल्सहरूमा बजिरहेछ नि त्यो कविता मैले लेखेको।
अँ। हजुर, हजुर।
अस्ति गुन्डु जाँदाखेरि अब्दुस मिया भाइलाहरूलाई बुवाले आफै सुनाउँदै हुनुहुन्थ्यो क्या, मैले एउटा कस्तो राम्रो बिम्ब भेटेको छु अनि लेख्दैछु भने मैले।
ए अँ, सुनिन्छ त दिदी अँ। ए अँ। अँ।
अनि यसले लेखेको कविता हो नि त्यो, उसले लेखेको ती लामो खण्डकाव्य ठुलो, मैले चाहिँ मुक्तक बनाइदिएर वाचन गरेको थिएँ संसदमा।
अँ, अँ।
अहिले त्यो कविता खुब आइरहेछ भन्नुभयो। त्यसरी के अब त्यो राजनीति र साहित्य पनि कहिलेकाहीँ मिठो हुने, अनि त्यो त्यही कुराहरू अहिले त्यो पुरा हुँदा चाहिँ अब भत्क्यो नि त कति कुराहरू जलाइयो, ध्वंस गरियो, त्यो देख्दा चाहिँ कस्तो पीडा हुन्छ।
उम्, उम्, उम्। हो, हो दिदी। उम्।
अनि लेखिँदो रहेछ। अनि यो अहिले पनि मुख्यमन्त्री हाम्रो हिक्मत कुमार कार्की हुनुहुन्छ, अनि विपक्षीहरूले यसरी गाली गर्छन् कि त्यो रोस्टमबाट, त्यो गाली नगर्दा पनि हुन्छ क्या।
उम्, हजुर, हजुर। उम्। उम्, उम्।
म चाहिँ ध्यानी र साहित्य कवि पनि भएको हुनाले कि मलाई त्यस्तो खालको गाली नगर्दा पनि हुन्छ जस्तो लाग्छ कि।
उम्। हो, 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 हो। उम्, उम्,
अनि म पनि त त्यो रोस्टमबाट बोल्छु, म पनि त संसदको त्यो शून्य समयमा अहिले त म सबैभन्दा बढी एमालेबाट बोल्नेमा पर्छु, जनताको कुरा उठान गर्ने मैले पनि बोलिरहेको छु, गरिरहेको छु।
उम्। सुन्नुहुन्छ अहिले अँ। अँ।
तर कसैलाई पनि त्यो हृदय नदुख्ने गरी भन्दा पनि त हुन्छ नि।
उम्।
अनि त्यो हिक्मत कार्की मुख्यमन्त्री हाम्रो मेरो दलको नेतालाई भन्दा पनि पीडा भएर लेखाएको छु क्या।
हो दिदी अँ। अँ, अँ।
अनि त्यसरी लेखिँदो रहेछ राजनीतिभित्र पनि त्यो खालको चाहिँ हुँदो रहेछ।
हो, हो, हो। अँ।
कसरी लगिराखेको छ भन्दा चाहिँ म संसदभित्र बसेर पनि कविता लेखेँ भन्दाखेरि अब राजनीति गर्ने व्यक्तिले हेर भित्र बसेर पनि कविता लेख्छ भन्नु होला, तर त्यो भावना त कसैले छेक्दैन नि त।
उम्। अँ।
त्यो अलिकति बिम्ब लेख्नलाई त केहीले पनि भएन नि त, केहीले पनि रोक्दैन नि त।
पटक्कै दिदी अँ, अँ। एकदमै दिदी अँ, हो नि दिदी।
त्यसरी लेखिन्छ।
अँ।
राजनीति र साहित्यलाई चाहिँ मलाई चाहिँ कुनै त्यो एकदम के के न गर्नु पर्ला भने जस्तो लाग्दैन।
उम्, उम्, उम्।
म लेखिहाल्दो रहेछु क्या, लेखिहाल्दो रहेछु अनि पोस्ट पनि गरिहाल्दो रहेछु क्या।
पोस्ट पनि गरिहाल्छ दिदी होइन?
नगर्दा चाहिँ हुने अब कुनै कुनै चाहिँ पोहोर भन्दा पनि भर्खर भर्खर सांसद भइसकेपछि अब कति कुराहरू भावमा आएर के ढङ्गले लेखिरहेको हुन्छ, अनि व्याख्या गरिदिनेले ए सांसद भएर पनि यस्तो भन्ने यस्तो लेख्ने भनेर भनेपछि अलिक कम गरे लेख्नलाई, पोस्ट गर्नलाई, लेख्न लेख्ने।
उम्। उम्।
तेस्रो सङ्ग्रह तयारी भइरहेछ, त्यो तयारी भइरहेछ।
हजुर दिदी। ए तयारी गर्दै हुनुहुन्छ दिदी किताबको लागि होइन?
6 महिना अगाडि नै तयारी भएको, म आफै व्यस्त भएर प्रकाशित गर्नलाई नभ्याएर पाण्डुलिपि सबै तयारी भइसकेको छ, अब प्रेसमा जान मात्रै बाँकी छ।
अँ। ए ए। अँ, एकदम दिदी शुभकामना छ दिदी है। भनेपछि कहिलेसम्म पढ्न सक्यो दिदी हामीले किताब?
त्यसको लागि मैले एक हप्ता जति म लागेँ भने त सक्छु।
भनेपछि यो अब व्यस्तताले गर्दाखेरि दिदी होइन, काम पनि त्यसले गर्दा पनि त्यस्तो भयो होइन दिदी?
हजुर, मेरो आफ्नै व्यस्तताले गर्दाखेरि मैले यो मेरो दोस्रो छ नि यो सङ्ग्रह, मेरो छोरीको जन्मदिनमा गरेको थिएँ, लोकार्पण गरेको, केपी बुवाले नै लोकार्पण गर्नुभएको।
अँ। हो, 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 हो।
मेरो पहिलो सङ्ग्रह छ बिस्कुनियो मनको भन्ने, त्यो पनि केपी बुवाले नै 11-12 वर्ष अगाडि गर्नुभएको थियो लोकार्पण, उहाँले नै गर्नुभएको।
हो दिदी हो। ए उहाँले नै गर्नुभयो दिदी है? ए
अब यो पल्टक चाहिँ मलाई बुवा प्रधानमन्त्री भएकै बेलामा बालुवाटारमा गर्ने भनेर त्यो खालको योजना बनाएको थियो, म आफै भ्याइनँ।
उम्। ए अँ, तपाईँ नै त्यो अब
अब अहिले त कस्तो गरिहालौँ, लोकार्पण गरिहालौँ, निकालिहालौँ जस्तो त्यो मन पनि क्या यतिखेर त्यो अस्तिको त्यो विद्रोहपछि देश नै कस्तो भएपछि अलिकति कस्तो क्या मनहरू नै स्तब्ध भए जस्तो, त्यो स्तब्धताले छोडेन क्या।
हो, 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 हो। उम्, उम्। हो, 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 हो। अँ, त्यो काम गर्नु लागि नि अलिकति अशान्त जस्तो मन होइन दिदी?
हजुर, अनि किताब निकालिहालौँ, यसो गरिहालौँ, उत्सव गरिहाल्नुपर्छ भन्ने खालको त्यो मनभित्र चाहिँ उमङ्गहरू अलिक उत्सवमय भएको छैन क्या।
अँ। भन्ने लागेन। अँ।
बुक निकाल्नु भनेको नि एउटा कविताको उत्सव हो नि त, अनि त्यो अलि लागेन।
हो त दिदी, हो त नि। कविहरूको लागि त त्यो ठुलो कुरा हो नि दिदी होइन?
हजुर हजुर, व्यक्तिगत रूपमा।
तपाईँ त वास्तवमा भन्यो भने तपाईँ उदाहरणीय अनि के अरे व्यक्ति हो नि दिदी। जस्तो हामीसँग उदाहरणीय जस्तो पोलिटिकल व्यक्तिहरू हुन्छ नि होइन, विश्वको पोइटहरू हुनुहुन्छ नि, जस्तो भारतको अटल बिहारी वाजपेयीहरू होइन दिदी, उहाँले त त्यो सदनमा पनि चाहिँ त्यो पोइटिक पाराले भाषण गर्नुहुन्थ्यो होइन दिदी।
हजुर हजुर, मैले गर्दा पनि त्यसै हुँदो रहेछ। एकपल्ट कस्तो भने
अनि त्यो भएर चाहिँ म दिदी चाहिँ होइन दिदी, दिदीले गर्नुभयो त्यो अर्कै हुन्छ जस्तो लाग्छ क्या।
हजुर हजुर हजुर,
अब हामी त सदनभित्र त गएको छैनौँ होइन दिदी, तर पनि सुनिन्छ नि त।
शून्य समय
अहिले त सामाजिक के अरे सञ्जालले गर्दा धेरै देखिराखेको हुन्छ होइन दिदी।
यस्तो दुईवटा समय हुँदो रहेछ, हुन्छ अब त हुन्छ भनौँ न। पहिले अब संसदीय अभ्यासमा पहिलोचोटि संसद पुगेको एउटा चाहिँ विशेष समय हुन्छ, त्यो चाहिँ 10 मिनटको हुन्छ, 7 मिनटको हुन्छ।
हजुर दिदी,
अनि त्यसमा चाहिँ मन खोलेर धेरै कुराहरू बोल्न पाइन्छ क्या।
बोल्नु पाइयो दिदी नि।
अनि शून्य समय भनेको चाहिँ यता सबैजना बसेको हुन्छ नि, त्यो ठाउँबाट त्यहाँ माइक हुन्छ नि हाम्रो जहाँ बसेको त्यहीँनिर, त्यहाँबाट बोल्नुपर्छ।
हजुर।
त्यो चाहिँ 3 मिनटको मात्रै हुन्छ। त्यहाँ चाहिँ 3 मिनटभित्र आफ्नो भन्ने कुरा सबै भनिसक्नु पर्ने भएकोले एकदम लेखेर पोइन्ट टु पोइन्ट बोल्नुपर्ने हुन्छ।
ए 3 मिनट, त्यहाँ 3 मिनट हो नि।
अनि त्यो रोस्टमबाट बोल्दा चाहिँ मैले त्यो यसरी भनेँ अरे कि त्यो बेलाको उहाँलाई चित्त दुखेको मुख्यमन्त्री केदार कार्की हुनुहुन्थ्यो विपक्षी दलको काङ्ग्रेसको।
हजुर।
अनि उहाँले भन्नु, ओहो कविले त साहित्यिक भाषामा त मिठो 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 बोल्दै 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 यसरी हान्नुभयो कि खुत्रुक्कै ढलेको थिएँ। अनि ऊ के अरे उसबाट कोमाबाट फर्केर आएको भन्नुभयो क्या पछि। अनि मिठो शैलीमा दुख्यो अरे क्या, रिसै नउठाए पनि त सुन्दर तरिकाले पनि फुलले हाने जस्तो गरेर पनि त हानेर दुखाउन सकिँदो रहेछ नि त मान्छेलाई।
हजुर हजुर, मरेको सुन्दर के अरे कुराले फुलले हाल्छ नि। हजुर दिदी,
एकदम तुच्छ वचन बोलेर अपशब्द बोलेर मात्रै दुखाउनु पर्दैन नि मान्छेलाई, दुखाउनलाई दुख्दो रहेछ, त्यसरी बोलिँदो रहेछ कविहरूको प्रस्तुति चाहिँ।
हो नि, हो त दिदी, एकदमै दिदी। अब कविहरू त मान्छे आफू पनि कवि भएकोले गर्दा दिदी मन पनि सफा हुन्छ पनि हामी होइन दिदी।
अझ मैले त हो मनभित्र केही कसैप्रति पनि दोष छैन क्या।
हो हो,
मैले भन्दै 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 मैले पहिलो सम्बोधनमा कविताबाटै सुरु गरेको थिएँ नि।
हजुर दिदी, कविता पनि गर्नुभएको थियो नि दिदी नि, कस्तो राम्रो नि दिदी यो त। अनि यो त एकदम न्यून हुन्छ नि त दिदी।
मर्दा पनि बाँच्दा पनि देशको भलो गर्दै बाँचु, मर्दा पनि देशको निम्ति मरु भनेर भनेको थिएँ।
हो, त्यही कविहरू पुगेपछि
अनि त्यहाँबाट माननीय सभामुख महोदय भनेर सुरु गरेको थिएँ कि पहिले कविता 4 लाइन, अनि त्यहाँबाट माननीय सभामुख महोदय मेरो क्षेत्रको भनेर अनि कुरा सुरु गरेको थिएँ। अनि त्यो बेला सभामुख अर्कै हुनुहुन्थ्यो माओवादीको।
दिदी,
अनि उहाँ त अबै कस्तो राम्ररी भनेको, पहिल्यैदेखि संसदमा बोले जसरी बोलेको भनेर भन्नुभएको थियो क्या।
हजुर दिदी,
कविहरू हामी त यसरी बोलि त राखेको हुन्छ नि, हामीलाई त्यो बोल्न
कविहरू त हो नि दिदी। त्यही भएर कविहरूले चाहिँ होइन दिदी सिर्जना गरेको समाज होइन, किनभने पोलिटिक्स भनेको त समाजलाई चाहिँ एउटा गाइडेन्स गर्ने त्यो उयो हो नि त दिदी होइन।
सुन्दर हुन्छ। हजुर
कविहरू तपाईँहरू पुग्नु भएको छ दिदी होइन, यस कारणले पनि समाज सुन्दर हुन्छ भन्ने हामीले आशा गर्न सक्छौँ दिदी होइन दिदी।
मलाई लाग्छ काहीँ दुःखदेखि जनताकोमा जान्छु नि म, कति जान्छु, अकारण पनि जान्छु क्या म।
हो दिदी,
जस्तै एउटा गरिब बस्तीमा यो अहिले मैले सुन्दर मिठो शब्दले बोलेर जहाँ दुखाएको थिएँ नि, त्यो दुखाएको कुरा नै जोडिन्छ क्या यसमा।
दिदी, एकदमै दिदी।
गरिब बस्तीहरू छ जहाँ चाहिँ यस्तो कोशी प्रदेशको इटरी भन्ने उपमहानगरपालिकाभित्र शौचालयविहीन जनताहरू देखेको थिएँ क्या। त्यो जनतालाई चाहिँ टोयलेट बनाउनुपर्छ, 3 करोडको शौचालय बन्दै गरेको कटाउँ भनेर भनेको थिएँ क्या मैले त्यहाँनिर।
त्यहाँबाट दिदी नि।
अनि नबन्दै त्यो कटाएको पैसाले मैले चाहिँ इटरीको एउटा बस्ती छ भुता बस्ती भन्ने, त्यहाँनिर चाहिँ शौचालय बनाइदिएँ क्या त्यो पैसाले।
ए हजुर हजुर दिदी,
ओहो त्यहाँ गएको कि बिचराहरूको शौचालय गएको, अनि पानीहरू कस्तो राम्रो गरेको देखेर त मलाई यति खुसी लागेको।
हो नि। अहिले दिदी नि बनिसकेपछि त्यहाँनिर है, यो त धेरै राम्रो काम नि दिदी।
अनि बनिसक्यो, बनाइदिइसक्यो। खोलामा जान्छ अहिले पनि मान्छे, आमा त्यो देख्दाखेरि कस्तो हुन्छ। हामीलाई चाहिँ राम्रो खालको शौचालय चाहिन्छ, टोयलेट चाहिन्छ होइन, त्यहाँभित्र के के राख्नुपर्ने एउटा अत्याधुनिक चाहिन्छ।
चाहिन्छ।
अनि मेरै क्षेत्र मेरै घरको छेउको जनताहरू चाहिँ खोलामा जान्छ भन्दा त्यो कस्तो हुने, टोयलेटै छैन। म त त्यत्तिकै पनि जान्छु जनता घरमा, के पकाउँदै हुनुहुन्छ, अनि टोयलेट कस्तो छ, खोइ हिँड्नु त देखाउनु त भन्छु।
हो हो
अनि छक्क पर्नुहुन्छ अनि कस्तो के।
हजुर दिदी,
अनि म कहिलेकाहीँ लेख्छु स्टार्टरमा, अकारण खुसी हुने खुसीहरू हुने, मेरो उपस्थिति मात्रैले पनि मान्छे खुसी भएको देख्दाखेरि चाहिँ आहा यहाँ चाहिँ रहेछ क्या खुसी भन्ने, खुसी खोज्न जान्छु क्या।
हो नि। अब होइन दिदी
जस्तै माया घर भन्दै पनि सम्झेँ मैले, इटरीमा माया घर छ।
ए माया गर्छ नि दिदी त्यहाँ?
अनि त्यो माया घर जाँदाखेरि मैले माया गर्छु कि उनीहरू त्यो त्यहाँ भएको त्यो निसहाय मान्छेहरूले मलाई माया गर्छ थाहा छैन क्या, यति माया गर्छन्, यति झुन्डिन्छन्।
हजुर।
अब त्यो यो शीर्षक चाहिँ यहाँ पुरा मेरो कुराकानीमा निस्किने भयो क्या, नभनिएको कुरा।
लु न दिदी, यो त यो निकाल्नुकै लागि हो दिदी।
म अस्ति त्यो हाम्रो एपेक नेपालको कार्यक्रम सकेपछि अनि के अरे राजेन्द्र सलभ दाई अनि उषा शेरचन दिजूलाई बिदा गरेपछि म इटरी फर्केँ।
हजुर हजुर।
एयरपोर्टमा बिदाई गरिसकेपछि अनि मलाई त्यो कार्यक्रममा उहाँहरूको एउटा पुराण लागिरहेको थियो, त्यहाँ जान हतार भयो।
ए अँ दिदी।
अनि पुराणमा त्यहाँ चाहिँ मलाई सांसदभन्दा पनि ओशोको साधक भएर ओशो साधना ध्यानबारे भन्नलाई बोलाइएको थियो।
अँ अँ अँ।
अनि म बोलेँ, निकै लामो थियो प्रवचन।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि म उत्रेँ, मेरो चप्पल थिएन कि, अनि खोजी हल्ला भयो चप्पल छैन भनेर।
उम्, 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 उम्।
भरे मेरो चप्पल बोकेर त त्यो मान्छे, त्यो बहिनी, एउटा छोरी भनौँ न, एउटा छोरी त बसिरहेको रहेछ क्या मेरो चप्पल हराउँछ भनेर बोकेर बसिरहेको रहेछ, यसरी नै बोकेर क्या।
हजुर। ए ए चप्पलको चाहिँ उहाँले चाहिँ है दिदी?
त्यो प्रेम, त्यो चाहिँ मेरो चप्पल बोकेको त मलाई, मेरो प्रेमलाई उसले बोकेको हो नि त।
अँ, त्यो त हो नि दिदी हामी।
मैले बोकिदेऊ मेरो चप्पल, मेरो चप्पल हराउँछ त भनेको थिइनँ नि त।
अँ अँ अँ।
मैले अरूले जहाँ खोल्छ त्यहीँ खोलेर त म त माथि स्टेजमा गएको थिएँ नि त। अनि म यसरी अँगालो मार्छन् कि म पुग्दाखेरि,
कति त चिन्ता नि दिदी तपाईँप्रति।
अनि त्यो त प्रेम हो नि।
हजुर। प्रेम हो नि दिदी, प्रेम हो नि।
अनि यो अनि म त्यहाँ गएर बोल्दाखेरि भन्छु क्या, म माया घरमा आउँछु, म उनीहरूलाई माया बाँड्न आउँछु कि म केही दिनका लागि आउँछु कि म माया लिनलाई आउँछु, म थाहै पाउँदिनँ भन्छु क्या।
हजुर।
त्यस्तो प्रेम गर्छ क्या त्यो अँगालो मार्दै गरेको। अनि मलाई उनीहरूले झुम्मिएको माया गरेको देखेर धेरैजनाले फोटो खिचिराख्नु भएको हुन्छ क्या।
यस, त्यो कस्तो त्यो पवित्र प्रेम नि है दिदी।
त्यो चाहिँ पवित्र प्रेम हो क्या, के लोभ छैन नि उनीहरूलाई, माया मात्रै छ क्या त्यहाँ।
छैन नि दिदी। हो त नि।
मैले कहिले काहीँ केही जाँदाखेरि केही लगिदिउँला, पुगौँला, त्यो 5-6 वर्षदेखि तिनीहरू त्यही छन्, उनीहरू राम्ररी कुराहरू व्यक्त गर्न पनि सक्दैनन्, बोल्न पनि सक्दैनन् होइन।
हजुर दिदी। सक्दैनन् होइन दिदी।
कति त एकदम शुष्क मनस्थितिहरूको पनि छन्, डिप्रेसनमा गएकोहरू पनि छन्।
हो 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 हो।
त्यो जे जे परिस्थिति भए पनि प्रेम त बिर्सेको हुँदो रहेछ क्या। म त अस्ति त्यो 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 बारेमा लेख्छु भनिरहेको छु क्या मैले।
एकदमै एकदमै दिदी। लेख्नुभयो भने त दिदी राम्रो हुन्छ है दिदी, जस्तो।
जुत्ता यसरी पो बोकेर बसिरह, अनि आमा आमा जुत्ता भनेर यसरी बोकेर पो लिएर आउँछ क्या अब।
ए
अनि उहाँ बोकेर बसिरहेको थियो तपाईँको जुत्ता भनेर अरूले सुनाउँछन् क्या।
कसरी मिठो प्रेम आयो दिदी।
कस्तो प्रेम क्या त्यो, आफैलाई प्राउड फिल हुने क्या।
जस्तो दिदी होइन दिदी, यो प्रेमको कुरा हुँदा हुँदै होइन दिदी, त्यो हाम्रो के भन्यो, के सोध्नु मन लागेको थियो भने यो दिदी कुरा सुनेर म प्रश्नै बिर्सिगएँ कि अब मनमा के ल्याएको मिठो लाग्यो कि दिदी।
कस्तो मिठो सुन्दर है, आफैलाई मजा आयो क्या त्यो।
हजुर, यो जस्तो
यो शीर्षक चाहिँ मसँग लागु हुन्छ भन्दै थियो अघि नै, लागु भयो क्या।
हजुर अनि त्यो दिदीले मिठो कुरा गर्नुभयो दिदी होइन।
2-3 वटा कुरा लागु भइसक्यो, काहीँ नसुनाएको कुराहरू सुनिरहेको छु क्या।
हो त नि, मैले के सोध्ने होला भन्ने बिर्सिगएँ क्या। जस्तो होइन दिदी, हामीले त्यो ओशोको कुरा गर्यौँ, अब रजनीश ओशोको कुरा गऱ्यौँ नि त दिदी होइन। तपाईँ त के अरे यो ओशोमा प्रति चाहिँ होइन आध्यात्म प्रति हुनुहुन्छ होइन दिदी।
मा प्रेम मिरा हो।
जस्तो एउटा अब यो विरोधाभास जस्तो पनि होला क्वेसन होइन दिदी, कस्तो पनि तपाईँ राजनीतिक सिद्धान्तको हिसाबमा तपाईँ कम्युनिस्ट होइन दिदी, भौतिकवादी होइन दिदी, यता अध्यात्मवादी है।
भन्नु न म हजुर कम्युनिस्ट भौतिकवादी, अनि त्यता अध्यात्मवादी। त्यही सोध्न खोजेँ होला, धेरैले सोधिने प्रश्न हो क्या यो।
अनि तपाईँ बढी झुकाव चाहिँ ओशोप्रति हुनुहुन्छ होइन दिदी, किनभने देखिराखेको तपाईँ विपसनातिर पनि गएको कहिले देखेँ होइन दिदी, ध्यान गर्न जानुभएको देखेँ।
ध्यान गर्न।
अनि यो यसको होइन दिदी भिन्नता के के हो दिदी, जस्तो भौतिकवादी र आध्यात्म हुनु भनेको चाहिँ यसको फरकपन अथवा सिमिलर होइन दिदी, के के हो दिदी?
भौतिकवाद भनेको त भौतिकवादै भइहाल्यो, भौतिक चिजहरूसँग जोडेको।
हो हो।
अध्यात्म भनेको चाहिँ अलौकिक भयो, नदेखिने। यो त दुईवटा बाटो नै फरक हो। तर दुईवटा बाटोलाई जोडेर लैजाँदाखेरि चाहिँ, दुईवटा बाटोलाई जोडेर हिँड्दाखेरि चाहिँ जीवन बाँच्न सजिलो हुन्छ एक लाइनमा भन्दाखेरि।
तपाईँ फेरि यो दुइटै बाटो जोडेर हिँडिराख्नु भएको छ होइन? एक लाइनमा होइन दिदी?
किन भौतिकवादमा हामी त एकदम सक्रिय भइरहेको हुन्छौँ होइन, अनि आज त्यहाँ पुग्यो, आज त्यहाँ गयो, आज यो बोलो, यो काम गर्यो, सक्रिय क्या।
हो हो हो।
तर मैले जहाँ म जुन यात्रामा छु अर्को बाटो अध्यात्मवाद, ओशो मार्ग, यो पनि फेरि सक्रिय नै छ कि।
ओसो मार्ग। हो हो हो।
हामीले गरिने मेडिटेसनहरू, ध्यानहरू अधिकांश सक्रिय ध्यान छन्। ध्यान भन्ने बित्तिकै यसो गरेर एकदम मौनमा बसेर ढाड 90 डिग्री पारेर बस्नेलाई मात्रै ध्यान भन्ने सोचिएको हुन्छ नि त, चुप लागेर बस्नु मात्रै।
लगभग त्यसरी त सोचेको हुन्छ त दिदी।
तर हामीले गर्ने ओशोले प्रतिपादन गर्नुभएको जुन ध्यान बनाउनु भएको छ नि विधिहरू, यसमा चाहिँ पूर्ण रूपमा सक्रिय ध्यान, शरीरलाई सक्रिय गराउने, सक्रिय ध्यानमा गइसकेपछि शरीर शिथिल भइसकेपछि बसिने मौनमा गएपछि अनि बल्ल अर्को ध्यानको चरणमा हामी पुग्छौँ त्यो मार्गमा।
हजुर दिदी, हजुर।
अनि यो दुइटै ध्यान मार्ग, अध्यात्म मार्ग र भौतिक मार्ग जुन म हिँडिरहेको एउटा पार्टीको मार्क्सवाद, लेनिनवाद यो छ होइन, साम्यवाद, यो दुईटालाई मिक्स गर्दा चाहिँ मैले हिँडेको बाटो सही रूपमा पुग्छ।
मार्क्समा त मार्क्समा हजुर।
अझ यहाँबाट भन्न पनि मन लाग्छ, मेरा नेतृत्वहरू, मेरा नेताहरू सबैले ध्यान गर्न आवश्यक छ, तपाईँले पनि आवश्यक छ।
यो मैले अरू
सक्रिय मान्छेले अनि कविहरू, हामी साहित्यमा भावनामा रहने मान्छेले त झन् ध्यान आवश्यक छ, एकदमै जरुरी छ।
दिदी, आध्यात्म एकदम चाहिँ जरुरी हो नि दिदी होइन? जस्तो
त्यो भने मान्छे अनुशासित हुन्छ, आफूलाई प्रेम गर्छ।
दिदी।
पहिलो प्रेम आफूलाई गर्नुपर्छ मान्छेले।
प्रेम हो। उम्, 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 उम्।
हामी त कसै न कसैलाई प्रेम गर्छौँ नि। म कसैलाई प्रेम गर्छु, विशाल भाइ कसैलाई प्रेम गर्नुहुन्छ।
हो, हो। उम्, उम्।
प्रेम बिना त मान्छे बाँच्नै सक्दैन नि।
हो, हो, हो दिदी।
तर पहिलो प्रेम चाहिँ आफूलाई गर्नुपर्छ।
आफूलाई गर्नु जरुरी हो।
आफूलाई प्रेम गरेपछि चाहिँ अनि बल्ल जीवनप्रतिको माया बुझ्न सकिन्छ, अरूलाई पनि प्रेम गर्न सकिन्छ।
अँ। हजुर, हजुर, हजुर। जस्तो दिदी होइन, अहिले यो कस्तो भने यो मेडिटेसन भनेको चाहिँ होइन दिदी अति आवश्यक कुरा भन्ने अहिले आइरहेको छ नि दिदी होइन?
विश्वव्यापी नै भएको छ अहिले।
यो आध्यात्म भनेको चाहिँ खास गरी यो के हो दिदी? यो ध्यान गर्दाखेरि कसरी गर्नुपर्ने हुन्छ होइन दिदी? जस्तो अब तपाईँ त ओसो मार्गी भएकोले गर्दा होइन, यो जस्तो यो अब सबैलाई थाहा नहुन सक्छ दिदी होइन?
हजुर हजुर। ध्यान चाहिँ जीवनलाई रिचार्ज गर्ने हो।
अँ। उम्, उम्,
हामी हरेक मान्छेको जीवनमा 24 घन्टा बराबरी हुन्छ नि।
उम्।
राजनीति गर्नेको, खेलाडीको, फिल्म खेल्नेको, हामी कविहरूको, आज कवि अहिले त कविता लेख्नको लागि पनि हिँड्ने चलन छ नि।
खेलाडीको, फिल्म खेल्नेको। हजुर दिदी।
तीर्थ श्रेष्ठ दाईहरू पुरै पहिले त्यो घामको पाइलाहरू भन्ने किताब निकाल्नु थियो नि, त्यो हिँडेर लेख्दै लेख्दै निकाल्नु भएको थियो नि।
छ त। अँ। हो दिदी। हजुर, हजुर।
मलाई पनि त्यसरी हिँड्ने चाहिँ एकपल्ट रहर छ।
अँ, अँ।
अब यो त्यसको लागि हप्ता 10 दिन छुट्याउनुपर्छ। अनि जसले जे जे गरे पनि त्यो हरेक व्यक्तिको उति नै समय हुन्छ 24 घन्टा।
हजुर दिदी।
24 घन्टाभित्र मान्छेले कति घन्टा आफूलाई बाँच्छ?
उम्,
बाँच्दैन होला, निदाको समय मात्रै आफ्नो लागि हुन्छ होला, बाँकी सबै कसै न कसैको लागि हुन्छ।
बाँकी त परिवार, समाज होइन, के भन्यो, दुःख भन्यो होइन दिदी? उम्,
अनि जतिखेर जति मिनेट जति घन्टा आफ्नो लागि ध्यान गर्छ त्यो समय मात्रै आफ्नो लागि हुन्छ।
उम्, हजुर दिदी।
अनि मान्छेले जति गरे पनि कहिले कसैलाई खुसी पार्न सक्नु भएको छ?
हजुर। छैन नि दिदी।
कहिले कोही पनि खुसी हुँदैन।
उहुँ, पटक्कै।
त्यसैले अर्काको लागि बाँच्नुभन्दा, बाँच्न चाहिँ अहिले मैले राजनीति गर्ने मान्छेले यो शब्द बोल्दा अलिकति अप्रिय हुनसक्छ।
अँ, उम्,
सबैको लागि बाँचिन्छ, अर्काको लागि बाँच्ने भन्दा त्यो शब्दलाई फिर्ता ल्याइदिए सबैको लागि बाँचिन्छ।
हजुर। उम्, हजुर दिदी।
तर 1 घन्टा न्यूनतम 20 मिनटदेखि लिएर दिनको 1 घन्टा आफ्नो लागि बाँच्नुपर्छ, ध्यान गर्नुपर्छ।
चाहिँ आफ्नो लागि बाँच्नु पर्यो होइन दिदी?
त्यो ध्यान गर्दा कसैलाई केही नसम्झिने, ध्यान गर्दा के गर्ने भनेर भनिराखेको हुन्छ नि त।
अँ, उम्, उम्,
सिधै एकैचोटि ध्यान मार्गमा ध्यानमा जान्छु भन्नेको लागि कठिन हुन्छ। मात्रै दुईवटा कुरा सम्झिने, नयाँ सास लिँदैछु मन बसेर, पुरानो सास जाँदैछ।
अँ, हजुर।
जिन्दगीको सबै प्रक्रिया पनि त्यही हो क्या हुन चाहिँ। यो हामीलाई प्रकृतिले जे दिइरहेछ नि त्यही नै हो ध्यान चाहिँ।
हो, हो, हो। उम्,
हामीसँग सम्बन्धहरू, आफन्त, नातागोता जे जे भइरहेको हुन्छ नि, जस्तै किताब पनि त नयाँ पुरानो किताब हामीले बनाइसक्यो, अब नयाँ किताब आउँदैछ।
हजुर दिदी। अँ, नयाँ किताब अब फेरि होइन?
अनि कोही कोही जिन्दगीमा आउँछन्, पुरानो मान्छे गइरहेको हुन्छ जीवनबाट, नयाँ मान्छे आइरहेको हुन्छ, इन भइरहेको हुन्छ हाम्रो जीवनमा।
दिदी। ल, कोही आइ पनि रहेको छ। दिदी, हो, हो, हो दिदी।
अनि नयाँ सास लिने, पुरानो सास फ्याँक्ने, सास मात्रै हेर्नु क्या, सास लिँदैछु, सास फ्याँक्दैछु, नयाँ सास आउँदैछ, पुरानो सास, यति मात्रै 20 मिनट हेऱ्यो भने अनि कन्टिन्यू अरू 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 ध्यानको विधि धेरैवटा छ नि त, त्यो विधिमा हामी प्रवेश गर्न सक्छौँ, प्रवेश गर्न सकिन्छ।
उम्, पुरानोलाई फाल्ने। अँ, उम्, हजुर, हजुर, हजुर। प्रवेश गर्न सक्यौँ होइन दिदी? के कस्तो कस्तो विधि छ दिदी?
अनि
कस्तो प्रक्रियाहरू होइन दिदी? अब हामी जस्तो एउटा प्रक्रिया त यो भइहाल्यो दिदी, जस्तो पुरानो सास फाल्ने, नयाँ सास ल्याउने होइन, प्रवेश गराउने।
हजुर हजुर हजुर, नयाँ सास लिने, हजुर।
यो बाहेक अरू दुई चारवटा दिदी भनिदिनुहोस् न।
दुई चारवटा चाहिँ अब म त ओसो मार्गी भएर ओसोकै मात्रै ध्यान भन्ने भएँ होइन।
अँ, ह, अँ, दिदी त्यही नै दिदी।
ओसोको जीवनमा, ओसोको परिवारमा, ओसोको हाम्रो संसारमा चाहिँ दुईवटा ध्यान दिनमा अनिवार्य हुन्छ सुरु सुरुमा जानेहरूको लागि।
उम्, हजुर दिदी।
एउटा चाहिँ बिहान गरिने सक्रिय ध्यान भन्छ, इङ्ग्लिसमा डाइनामिक मेडिटेसन भन्छ।
उम्, हजुर, हजुर, हजुर।
त्यो डाइनामिक मेडिटेसन चाहिँ घाम उदाउँदै गर्दा गर्ने हो।
ए घाम हुँदै गर्ने भयो भने अँ,
1 घन्टाको हुन्छ, 1 घन्टाको हुन्छ, 10-10 मिनटको, 15-15 मिनटको एउटा सेसन हुन्छ।
उम्, उम्,
मौन बस्ने, कराउने, चिच्याउने अनि सेलिब्रेसन गर्ने, त्यही ध्यानमा पनि डान्स छ क्या।
ए अँ,
अनि लास्टमा मौनमा जानेछ। अनि बेलुका चाहिँ कुण्डलिनी भन्छ।
अँ, ए कुण्डलिनी दिदी नि?
मलाई चाहिँ हाम्रो धेरैवटा ध्यान छ, तीमध्येमा एकदम बेस्ट मेडिटेसन चाहिँ कुण्डलिनी हो।
अँ,
त्यो कुण्डलिनीमा चाहिँ शरीरका सबै अङ्गहरूलाई यत्तिकै पुरा डान्सिङ उसमा झट्टै हेर्दा डान्स गरेको देख्छ।
अच्छा। अँ, अँ, जस्तो देखिने तर मेडिटेसन चाहिँ गरिराखेको मेन चाहिँ दिदी।
म त फेरि नाच्छु पनि धेरै। मेडिटेसन गरेको हो त्यो डान्सिङ रूपमा शरीरका सबै अङ्गलाई यत्तिकै लाउने, यो डान्सिङमा जाने अनि लास्टमा मौनमा जाने, त्यो हुन्छ।
अँ, अँ, उम्,
अनि विभिन्न छ, अब 1 महिनाको हुन्छ हाम्रो 22 दिनको एउटा। त्यो ध्यानमा 7 दिन रुने, 7 दिन हाँस्ने, 7 दिन उत्सव गर्ने त्यो हुन्छ।
उम्,
अनि लास्टमा 22औँ दिनमा चाहिँ गुरुले गुलाब दिएर चाहिँ त्यसको एन्ड गर्नुहुन्छ।
उम्,
अनि त्यो बेला चाहिँ त्यो 21 दिनको ध्यान गर्नु चाहिँ साह्रै ठुलो शक्तिशाली ध्यान हो।
ए है दिदी, त्यो ठुलो त्यो
त्यहाँबाट चाहिँ भित्र के के छ नि,
टप जस्तो दिदी।
भित्र के के छ हामीसँग सबै बाहिर निस्किन्छ कि।
है।
त्यो 21 दिन अगाडि गएको मिना श्रेष्ठ, म त महाप्रेम मिरा हो ध्यानीमा, त्यो भएर आउँदैन कि, अर्कै भएर आउँछ कि।
अर्कै भएर आइन्छ है दिदी।
त्यो भित्रको सबै थन्काएर ती राखेर छुट्टै मान्छे भएर आउँछ।
भनेपछि त्यो आफूमा भएको त्यो मान्छे सकारात्मक भन्ने मात्रै हुँदैन नि दिदी, नकारात्मक पनि कहीँ न कहीँ हुन्छ होइन।
हजुर, कति छ नि हामीसँग भित्र,
तिनीहरू पनि भनेपछि त्यहाँ चाहिँ निकाल्ने ठाउँ पनि हो दिदी एउटा।
सबै निकाल्ने निकाल्ने निकाल्ने। हजुर, अनि अर्को भनेको चाहिँ विपश्यना छ, बुद्धको ध्यान।
यो माथि हजुर अलिकति प्रकाश पारिदिनुहोस् न दिदी।
हजुर, यो विपश्यना चाहिँ हामीले गरिने ओशोको ध्यानहरूभन्दा धेरै कठोर ध्यान हो।
हो हो।
हाम्रो ध्यानमा चाहिँ, ओशोको ध्यानमा चाहिँ हाम्रो चाहिँ अब 21 दिनको ध्यानमा पनि हामी हाम्रो मन मिल्ने मान्छेसँग थोरै दिन बोल्न पाउँछ। अनि मोबाइल पनि त्यो मेडिटेसनको गरेको रुमबाट आफ्नो बेडरुममा जाँदा हेर्न मन लाग्छ भने हेर्न पाउँछ, तर नहेरेको चाहिँ राम्रो।
यो विपश्यनामा चाहिँ दिदी।
जस्तै विपश्यनामा चाहिँ हामीले घडी अनि मोबाइल वर्ष घरमै राख्ने, घरमा राखेन अब गएर उतै पुगाइहाल्यो भने पनि त्यो एउटा दराजहरू ठक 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 राखेको हुन्छ, त्यहाँ राख्ने।
मा चाहिँ त्यसरी
अनि टोटल्ली विपश्यनामा चाहिँ आर्य मौन हुन्छ। आर्य मौन भनेको चाहिँ शरीरै नबोल्ने, कान पनि नबोल्ने, आँखा पनि नबोल्ने। आँखाको इसारा पनि त मान्छे हामी कुरा गर्छ नि होइन, हाउभाउ गरेर पनि त गर्छ नि हातहरूले, त्यो टोटल्ली नबोल्ने।
आँखाको भाषा हुन्छ नि। हो हो।
कसैलाई कसैलाई पनि तपाईँले मलाई यसरी भेट भइहाल्यो भने हेराहेर पनि नगर्ने, केही नबोल्ने, केही पनि नबोल्ने, मन नबोल्ने, आँखा नबोल्ने, कान नबोल्ने, इसारा नगर्ने, केही पनि नबोल्ने।
हेराएर पनि नगर्ने है। ए अँ अँ,
टोटल्ली 90 डिग्रीमा यसरी बस्नु पऱ्यो। यसरी बस्दाखेरि यो पलेटी गरेको ठाउँ छ नि, त्यो पनि हल्लिनु भएन।
हजुर। यो त बडो कठिन उयो रहेछ नि ध्यान चाहिँ।
त्यो चाहिँ कठिन हुन्छ। 4 दिन चाहिँ कटायो भने, 4 दिन अगाडि त विपश्यनाको न्युजहरूमा हेर्नु होला, 4 दिन अगाडि मान्छे धेरै भागिरहेको हुन्छ।
अझ पढिन्छ त दिदी होइन त्यो।
4 दिन पछिको कट्यो भनेदेखि चाहिँ ऊ यसरी त्यो ध्यानी हुन्छ त्यो मान्छे। 5औँ दिन, 6औँ दिन, 10 दिनसम्म त के बाहिर निस्किनु भन्ने जस्तो भइरहेको हुन्छ, त्यही मजा आइरहेको हुन्छ त्यो ध्यानमा।
ए त्यो आफू ध्यानमै नै त्यो समाहित भइसकेको हुन्छ है त्यो चाहिँ है।
आहा, यो समाहित भइसकेको हुन्छ। अनि 11 दिनमा, 12 दिनमा निस्किन्छ। 12 दिनमा निस्केपछि बोल्न पनि मन लाग्दैन क्या।
ए 12 त्यसको है।
मान्छेले जति धेरै बोल्यो, अहिले त हामी कुरा गरिरहेको छौँ नि, हामीले पनि कति, मैले नि बोल्दा बोल्दै कति धेरै बोलिसकेँ, कति धेरै गल्ती गरिसकेँ होला, भन्न नहुने कुरा पनि भनिसकेँ होला, किन भनिराख्नु पर्थ्यो र।
अँ, अँ, दिदी।
जति धेरै हामीले बोल्छ त्यति नै धेरै हामीले गल्ती गर्छ।
हजुर दिदी। है।
अनि मौन हुनु चाहिँ सबैभन्दा ठुलो हतियार हो।
उम्,
जस्तै कसैले हामीलाई गाली गर्यो भने अहिले त्यो तँलाई जेन्जी लाएर कुट्छु भन्दा नि आउन कुट भन्यो भने चुप लाएर कुट्न त कुट्ने होइन, लेखिहाल्यो, यस्तो त भन्दा पनि हुन्थ्यो होला नि मैले।
उम्, अँ, अँ, ह ह ह,
जस्तो मलाई कुट्छु भन्ने मान्छेले मलाई आएर कुट्न सक्छ त?
अँ, अँ, सक्दैन नि हौ।
सक्दैन नि त। लु आऊ नि त कुट, आऊ नि त बाबु आऊ कुट, कहाँ कहाँ आइदिनुपर्छ, म कुट्छौ कहाँनिर आऊ, म आऊ कि तिमी आउँछौ भन्दा पनि त हुन्थ्यो होला नि मैले, होइन?
अँ, अँ, अँ,
त्यो जति हामीले धेरै बोल्छ त्यति नै धेरै हामीले गल्ती गर्छ।
अँ, दिदी।
बुद्धले भन्नुभएको त भन्नुभएको, तर अहिले हामीले बुझ्दा पनि जति हाम्रो शब्दहरू बाढीबाट बाहिर निस्किन्छ त्यति नै धेरै हामीले गल्ती गर्छौँ।
उम्,
जति धेरै मौन बस्छौँ, मौनता चाहिँ सबैभन्दा ठुलो हतियार हो कि।
उम्, एकदमै नि दिदी।
कति कुराहरूको एन्सर त मौनताभित्रै हुन्छ नि।
मौनतामै हुन्छ नि।
ध्यान चाहिँ सबैलाई आवश्यक हुन्छ। अनि हामी जति धेरै मान्छेहरूसँग भेटघाट गर्छौँ त्यो मान्छेलाई झन् धेरै ध्यानको आवश्यकता हुन्छ।
हजुर दिदी।
हामीलाई रिचार्ज गर्छ कि ध्यानले, आवश्यक हुन्छ, एकदम रिचार्ज हो।
त्यो चाहिँ ध्यान चाहिँ एकदम मान्छेको लागि रिचार्ज जस्तो हो दिदी होइन।
पैसा सकियो भने मोबाइलमा रिचार्ज गर्नुपर्छ नि, त्यसलाई नै पर्छ।
दिदी अब एउटा कविता पढ्नुहोस् दिदी।
कस्तो कविता पढौँ भन्नु त
फोन तपाईँलाई जस उयो जे लाग्छ नि दिदी होइन, त्यो कविता सुन्नु है दिदी।
तपाईँकै? मैले
लु सुन्नु दिदी एउटा कविता।
यहाँ बसिसकेपछि
हजुर।
उषा शेरचन दिदीलाई पनि सम्झिनुपर्छ,
एकदमै दिदी, उहाँलाई हाम्रो उहाँ एकदम लेजेन्ड्री हाम्रो।
उषा दिदीलाई पनि सम्झिन चाहन्छु।
हजुर।
अनि हामीसँग हाम्रो क्षेत्रमा मनु मन्जिल भन्ने एकजना
मनु दाई।
चर्चित कवि हुनुहुन्छ।
हजुर।
मेरो एउटा एकल कविता वाचन थियो, त्यहाँनिर उहाँले साह्रै मन पराउनु भएको कविता
सुन्नु दिदी, सुन्नु दिदी।
सुनौँ ल। उहाँले मिना श्रेष्ठ कविताको यो उचाइमा पुगेको मैले थाहै पाएको थिइनँ, यो कविताले यसरी झट्का हानो कि भन्नुभयो। अनि त्यहाँ मैले कविता इटहरीमा वाचन गरिराख्दा मेरो अगाडि हुनुभएको धेरैजना रोइराख्नु भएको थियो।
हजुर। ए अँ दिदी।
मेरो ड्याडी बित्नुभयो, 1 वर्ष 1.5 वर्षै हुन आँट्यो, वैशाख 7 गते बित्नुभयो।
अँ। हो हो
अनि ड्याडी बितेपछि म आफै ध्यानी, म आफै जीवन जगत सबै बुझ्ने भएर पनि त्यो ड्याडीको शोकबाट बाहिर निस्किन सकिनँ। अनि ड्याडीलाई गुनासो गरेको छ एउटा कविता, शीर्षक चाहिँ हराएको मुस्कान।
लु दिदी सुन। ल दिदी।
बा गए एकपटक पनि पछाडि नहेरी, बा गए एकपटक पनि पछाडि नहेरी, कहिल्यै नफर्किने गरी बादल पारीको त्यो गाउँमा जाँदा माताजीको गलाको पोते, हातका इन्द्रधनुषी चुराहरू, बट्टामा राखेको कुमकुम मिश्रित सिन्दुरको डब्बा शुद्ध लिएर गए। बाले त्यति मात्र लगेनन्, बाले त्यति मात्रै लगेनन्, मेरो शिरको ताज कर्ली कपाल लामो थियो लिएर गए। बाढीमा सम्मोहन थप्ने मेरो मुस्कान पनि लिएर गए। लैजानै परेपछि, लैजानै परेपछि किन लैजानु त्यो निर्दोष मुस्कान, लैजानै परेपछि किन लैजानु त्यो मेरो मिठो मुस्कान, निष्पिक्री त्यो हाँसो, बाल सुलभ चञ्चलता, बरु लैजानु नि भिडले नछेक्ने दर्किरहने आँसुको झरी, मेरो घाँटी न्याक्ने भक्कानोहरू, कसैले नबुझ्ने व्यथाहरू र किन्नै नसकिने मेरा रहरहरू। बा तिमी एक्लै गएनौ, बा तिमी एक्लै गएनौ, रित्तै गएनौ, उदासी दिएर छोरीलाई लगेका छौ जीवनका सम्पूर्ण मेरा ऊर्जाहरूलाई।
साह्रै सुन्दर कविता दिदी, बाबालाई सम्झेर होइन दिदी।
हजुर।
कस्तो भने यो प्रतिक्रिया विहीन भइयो क्या दिदी।
ड्याडी बितेपछि पीडा पीडा भएको।
मिठो भन्नु मात्रै सकियो दिदी होइन। हामी बाबालाई सम्झिन्छौँ दिदी होइन। अब कस्तो भने सामाजिक सञ्जालमा होइन दिदी, फोटो एउटा हेरिराख्दाखेरि जुन चाहिँ हाम्रो एउटा समाजमा एउटा पारम्परिक त्यो एउटा छ नि दिदी होइन, काजक्रिया भनेको चाहिँ छोराले मात्रै गर्नुपर्छ भन्ने किसिमको होइन, त त्यसलाई तपाईँले विद्रोह गर्नुभयो भने दिदी,
हजुर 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 मैले गरेँ।
यो विद्रोह गरिरहँदाखेरि चाहिँ के के कठिनाइहरू आयो दिदी? सम्झौँ, बाबालाई पनि सम्झौँ दिदी। बाबा बित्नु भएको त एक वर्ष भयो नि दिदी, अलिक ज्यादा पनि है दिदी।
भयो भयो हजुर, 1.5 वर्ष हुन आँट्यो। यस्तो ड्याडीको छोरा थिएन, मेरो दाजुभाइ छैन।
हजुर दिदी।
अनि लगभग 30 वर्षै भयो होला पहिले घरको केयर गर्ने।
हजुर दिदी।
मेरो पसल थियो, म घडी बनाउने मान्छे यहाँ आयो। म नेपालको घडी बनाउने दोस्रो महिला हो।
ए हो नि दिदी।
लामो समय मैले घडी बनाएँ, घडी पसल, मिना घडी सर्भिस।
घडी बनायो भनेको चाहिँ दिदी ए ए ए
म बिग्रेको घडी बनाउने मान्छे, आफ्नो बिग्रेको जिन्दगी मात्रै नबन्ने, अर्काको घडी बनाउने। अनि ड्याडी बित्नुभन्दा 3 वर्ष अगाडिदेखि ड्याडीलाई ब्रेन स्ट्रोक भयो।
ए ब्रेन स्ट्रोक हुनुहुन्थ्यो है दिदी।
हजुर, ब्रेन स्ट्रोकको टाइमिङमा पनि अब म आफै कतिपय ठाउँमा त बोकेर पनि लानुपर्ने हुन्थ्यो। अनि मृत्यु हुने 21 दिनसम्म कोपा क्याम्पमा राखेँ अब हजुर धरानमा।
धरानको कोपाकेमा दिदी।
अनि त्यो बेला पनि अधिकांश कति त्यो समयसम्म मलाई रात र दिनै थाहा पाउँदिनँ थिएँ क्या, त्यसरी खट्न पर्यो। अब घरमा आफ्नो घरमा दाजुभाइ नभएपछि त टोटल्ली एउटा अभिभारा नै आफूलाई भए जस्तो अनुभूत हुँदो रहेछ।
हो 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 दिदी।
जिन्दगीको यो भोगाइले 3-4 वर्षदेखि धेरै कुरा सिकाइरहेछ क्या। यो 3-4 वर्षको अवधिमा साथी के हो, सम्बन्ध के हो, आफन्तको नातागोता, जिन्दगीको एउटा PhD नै गरे जस्तो लाग्छ क्या।
त्यो सबै सिकायो नि दिदी।
यति खालको कठिन सङ्घर्षहरू ल्याइदियो जीवनमा। हामी त हजारौँ शुभचिन्तक छ भन्छौँ नि,
त्यसो त भन्छौँ त दिदी, हामीलाई लाग्छ नि त्यो होइन दिदी।
4जना पनि हुँदैन काम अप्ठ्यारो परेकोमा।
हो
जस्तै म नेता हो नि, सांसद हो, कम त हो त, एउटा जनताको लेभलबाट त थोरै माथि हो नि।
हो त दिदी, हो त।
तर दुःख परोस् त, मैले भने चारजना नै हुँदैन मान्छे। त्यहाँ ठिङ्रिङ म छु है भनेर उभिदिने मान्छे एकजना या दुईजना हुन्छ, कोही पनि हुँदैन।
त्यो अस्पताल बसेको टाइमिङ अनि त्यो 3 वर्षदेखि डेडीको अप्ठ्यारो टाइममा आफन्त पनि चिन्यो।
त्यो आफन्त चिन्न
अनि डेडी मरिसक्नु भएपछि डेडीको मृत्युपछि त हामीले ओसो मार्गीहरूले उत्सव भन्छ, डेडीको मृत्यु उत्सवमा त हजारौँ मान्छे आउनुभयो, त्यत्रो आफन्त रहेछ।
अँ, उत्सव अँ, उम्, उम्,
त्यो अप्ठ्यारो भएको बेलामा खोइ आयो त, मृत्युपछि आएको के काम?
छैन नि। उम्,
अहिले मलाई लाग्छ कि प्रश्न, मैले मेरो जीवनी किताब लेखिरहेको छु, त्यहाँ लेखेको छु क्या, कति हुनुहुँदो रहेछ त्यो आफन्तहरू के, डेडीको दाजुहरू रहेछ, डेडीको बुढो मावलीहरू कति कति कहाँ कहाँको को रहेछ रहेछ।
उम्, उम्, उम्।
त्यो अप्ठ्यारो भएको बेलामा, डेडी ब्रेन स्ट्रोक भएको बेलामा
चाहिने त्यो बेलामा नि दिदी होइन?
त्यो बेला चाहिने हो नि त। डेडी मरिसक्यो त डेडीले देख्नुहुन्न नि त, देख्यो होला, आत्माले देख्यो भन्छ नि, आत्माको कुरा अर्को ठाउँमा छ, आत्मिक कुरा, अलौकिक संसारको कुरा छुट्टै छ।
अँ, हो, हो, हो। उम्, उम्, उम्।
तर त्यो डेडीलाई माया स्नेह अनि साथ सहयोग सबै भइदिएको भए त ब्रेन स्ट्रोकलाई त प्रोत्साहन हुन्छ नि त, ऊर्जा हुन्छ नि त, बाँच्छ नि त त्यो मान्छे त।
हजुर दिदी। ए अँ,
अनि जिन्दगीमा एक्लो मान्छे, सङ्घर्ष, यति धेरै कुरा सिकायो कि। अनि डेडी बितेपछि आफन्तहरूको त छोराहरू थियो नि त।
उम्, हजुर दिदी।
अनि डेडी राति नै साँझैमा बित्नु भएको थियो।
ए अँ, साँच्चीमा है?
अनि त्यो साँझमा चाहिँ मेरो काकाको छोराको बिहा भइरहेको थियो।
उम्, अँ,
अनि मैले डेडी बितेको कुरा पब्लिक गरिनँ, अनि मात्रै सोधिरहेको थिएँ, बिहे कति पुग्यो भाइ, बिहे कति पुग्यो, अब के बाँकी छ, के बाँकी छ मात्रै सोधिरहेको थिएँ।
ए उम्। यता बाबा चाहिँ बितिसक्नु भयो दिदी?
डेडी डेडी बितिसक्नु, बिहा रोकिन्थ्यो।
अँ, उहाँ भाइको फेरि बिहे पनि भइरहेछ। अँ,
अनि म डेडीको डेड बडी रुँगेर एक्लै बसेँ हस्पिटलमा। कोही डाक्टर साथीहरूले मेरो घर जाउँ भन्नुभयो, कसैले कहाँ जाउँ भन्नुभयो।
उम्,
अनि अलि मध्यरात भएपछि चाहिँ अलिक गाह्रो पनि भयो।
अँ,
अनि डेडीलाई त्यो के भन्छ मुर्दा राख्ने घर, त्यहाँ राखेर मर्चरीमा राखेर म मेरो साथी, कलेजको साथी ममता थापा भन्नेको घर गएँ धरानमा।
हजुर। ए, उम्।
अनि म त अब के सुत्ने कि नसुत्ने कि बस्ने कि, ढल्किन नि मन लाग्दैन रहेछ, यतिकै बसिराखेँ।
निद्रा लाग्न त्यो होइन सिचुएसनै भएन नि है दिदी?
केही पनि भएन। त्यो क्षणहरू कस्तो के, कस्तो अप्रिय क्षण हुँदो रहेछ त्यो समय।
अँ, भोक निद्रा सबै हराएको।
अनि मैले मेरो साथीहरूलाई कल गरेँ, डेडी त साँझैमा बित्नुभयो। केपी बुवालाई पहिलो मेसेज गरेँ,
उम्, उम्, उम्।
बुवा डेडी बित्नुभयो भनेर। अनि राति नै मैले मेरो साथीहरूलाई भनेको थिएँ कि डेडीको डेड बडी लिएर आउँछु 11-12 बजे, तिमीहरू मेरो कपाल खौरिदिनको लागि तिमीहरू रेडी हौ भनेर।
हजुर। उम्,
किनभने म सबै काम म आफै गर्छु, एउटा छोराले जे गर्छ सबै काम गर्छु भनेको थिएँ।
उम्, उम्,
अनि म पुगेपछि डेडीको डेड बडी लिएर गइसकेपछि साथीहरू आए, त्यो केटा साथीहरूले नै गर्ने थियो कपाल खौरिने।
उम्, हजुर।
अनि बाबुराम प्रधान भन्ने मेरो एउटा सानो बच्चा बेलाको स्कुलको साथी छ, ऊ आयो, सबै टिमै आयो साथीहरू। अनि कपाल खौरियो। अनि खौरेको मैले कसैलाई सोधिनँ, मम्मीलाई चाहिँ मैले भनेको थिएँ।
उम्।
मम्मीलाई पनि 10 बजीतिर मात्रै सुनाएको, डेडी जानुभयो भनेर पछि मात्रै सुनाएको।
ए अलिक पछि मात्रै सुनाउनु भयो दिदी। अँ, हजुर।
मम्मीलाई चाहिँ आइसियुमै राखिरहेछ, गाह्रो चाहिँ गाह्रो छ है डेडीलाई, आज एकदम गाह्रो छ भनेर।
ए अँ,
अब डेडीको एकदम अवस्था धेरै नराम्रो छ है मम्मी, तपाईँ स्ट्रङ हुनु है भनिरहेको थिएँ कि।
उम्,
के गर्नु त है मम्मी, यत्रो दिन त सकिएन, डाक्टरले यत्रो गरेकै हो भनेर अप्रत्यक्ष भनिरहेको थिएँ क्या।
हजुर।
अनि त्यो मैले त्यसो भनिरहँदाखेरि चाहिँ डेडी बितिसकेर मलाई यसो भन्दैछ जस्तो चाहिँ लागेको थियो अरे क्या, अहिले भन्नुहुन्छ।
अँ, ए त्यो आत्माले चाहिँ होइन के अरे मनले चाहिँ देख्यो किसिमको होइन?
किनभने घरमा के अरे डिस्चार्ज गरियो, घरमा के के खान मन लाग्छ त्यो खुवाइदिनु भनेको थियो कि डाक्टरहरूले भन्नुभएको थियो, अब रहनुहुन्न भन्ने खालको त्यो चाहिँ भइवरी नै डिस्चार्ज गरेको थियौँ।
अँ, हजुर।
अनि त्यो बित्ने दिन पनि डेडीलाई बिहान 3 बजीदेखि साह्रो भएको थियो।
ए
अनि त्यो स्थिति अप्ठ्यारो देखेर मम्मीले गेस गर्नुभएको रहेछ, मिनाले मलाई यसो भन्दैछ नानीले, पक्कै हो।
उम्, हजुर।
अनि अब आफैले बोकेँ काँध पनि,
आफू अँ, हो, हो, हो।
बोकेर पनि लगेँ। अनि बिचमा चाहिँ एकछिन चेन्ज गर्नुभयो। अनि मैले भनेँ मलाई जे जे छ म गलेँ भने पनि सकिनँ र मैले बोकिदिनु भने मात्रै आइदिनु, नखोजिदिनु भने पछाडि मात्रै अरू बस्नुभयो, अगाडि चाहिँ मैले नै बोकेँ।
उम्, उम्, उम्,
गर्नुपर्छ म आफैले भन्ने खालको मलाई थियो कि, किनभने मैले डेडी मम्मीलाई चाहिँ यिनीहरूको त छोरा छैन, यिनीहरूलाई त पिण्ड पनि कसले दिन्छ, काँधकाठी गर्ने मान्छे पनि छैन भनेको थियो, सुनेको थिएँ कि केटाकेटी बेलादेखि सुनेको थिएँ, समाजले त्यसरी भनेको थियो कि डेडीलाई।
हो, हो, दिदी, अँ। समाजले त्यसरी चाहिँ अँ,
अनि त्यो उत्तर चाहिँ मैले यसरी दिनुपर्छ भन्ने लागेको थियो।
उम्।
कपाल लामो थियो, कर्ली कर्ली कपाल खौरी
मैले तपाईँलाई दिदीलाई कर्ली कर्ली कपालै भेटेको नि धरानमा।
हो है, अँ हो।
अँ, लामो थियो नि दिदीको त्यो बेला कपाल है।
अनि बोकेँ, अनि आफैले त्यो यसरी बेरेर पिण्डहरू दिने सबै गरेँ।
अँ, अँ,
त्यो गरिरहँदाखेरि चाहिँ फिजिकल्ली रूपमा पनि गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ। चाहिँ धेरैजना दाजुभाइ हुनेको त एउटा एउटा काम डिभाइड हुँदो रहेछ त्यो मृत्युको त्यो काममा पनि।
हो हो दिदी, हो त नि। अँ, तपाईँ एक्लै हुनुभयो होइन दिदी?
तर म त एक्लै थिएँ, अनि भाँडामाज पनि आफै, अरूले छोइदिन पनि भएन, पानीले पनि आफै, पिण्डको काम गर आफै।
भएन। अँ, आफै
अनि अब एउटा समाजको एउटा सांसद, एउटा नेतृत्वमा भएको मान्छे, अनि इष्टमित्र पनि धेरै नै अहिलेसम्मको मैले के कमाएछु भन्दाखेरि मैले सम्बन्ध साथीभाइहरू कमाएको रहेछु।
एउटा हो, इष्टमित्र आउने हुने दिदी। हो हो।
अप्ठ्यारोमा काम नलागे पनि ती जति आउनुभयो हजारौँ आउनुभयो नि त, त्यो आएमध्येमा 2जना 4जना काम लाग्नुहुन्छ।
अँ दिदी। अँ, हो हो हो।
जस आइदिनु भयो उहाँहरूप्रति सबैप्रति अहिले पनि फेरि मैले त्यो आँखामा त्यो सबै आँखामा आयो, त्यो फ्रेम बोकेर आउनुहुने, मलाई समवेदना व्यक्त गर्न आउनुहुने। अब ड्याडी त बितेर गइहाल्नु, श्रद्धाञ्जली त त्यो बेकार लाग्छ कि त्यो मरेको मृत्यु भएर जाने मान्छेलाई होइन, बाँचिरहेको जसले काम गरिरहेछ, जसका साथीभाइ हुन् उनीहरूलाई चाहिँ एउटा हामी छौँ है भन्नको लागि आउनुभएको त्यो साथप्रति चाहिँ अहिले पनि फेरि सम्झिन चाहेँ, कृतज्ञता व्यक्त गर्न चाहेँ। फिजिकल्ली रूपमा पनि गाह्रो हुँदो रहेछ, अनि धेरै गाह्रो हुँदो रहेछ।
गाह्रो नि हो दिदी नि अब कस्तो भने
मैले त्यो बोक्छु भनेर बोकेँ नि, अनि यो यहाँको हड्डी चाहिँ 2.5 महिना जतिसम्म दुख्यो क्या।
अँ
अब अहिले त मैले डेथ बडी भन्न सकेँ नि त, ड्याडीको डेथ बडी यस्तो हल्लिएको थियो भनेर।
ए
अब त्यो बेला चाहिँ यसरी बोकेर हिँड्दैछ, बोली पनि खासै आइरहेको छैन, बोल्न पनि कस्तो भएको छ, निशब्द भएको छ। निशब्द भनेको के हो भन्ने कुरा चाहिँ त्यो आफ्नो आफ्नो परिवारमा घटित हुन्छ नि जब, अनि हुँदो रहेछ क्या, बोल्न पनि आएको छैन, अनि यता सऱ्यो भन्नु कि के भन्नु हुँदो रहेछ, त्यतिकै बोकेरै पुऱ्याएँ क्या मैले।
त्यो बेला थाहा भयो दिदी। ह ह ह ह। बडो कठिन समय नि दिदी भनेपछि है।
हजुर, अनि दुख्दो रहेछ क्या त्यो हड्डीहरू। अब त्यसो बोकिएको थिएन नि त कहिले पनि, मलाई पनि त हजारौँ गइयो नि त यो उमेरसम्म, तर आफूले यसरी बोकेको थिएन, जरुरी थिएन।
अँ अँ, गइयो नि, हो हो।
अनि फिजिकल्ली पनि अलिअलि चाहिँ गाह्रो हुँदो रहेछ। जस्तै महिला र पुरुष बराबरी बराबरी समान हो भन्छ नि हामीले, तर धेरै कुरामा त समान होइन नि त।
हो दिदी।
फिजिकली रूपमा समान होइन, शारीरिक शक्तिमा समान होइन, अनि ती कुरामा पनि अलिकति समान होइन, तर पनि समानको रूपमा गर्न सकिँदो रहेछ। मैले गरेँ, त्यो एउटा सन्तानले गर्नुपर्ने।
तपाईँले त्यो उदाहरणीय काम गर्नुभयो नि दिदी हजुर।
हजुर, हामीले समान हो अनि हामी त बराबरी हो नारी पुरुष भन्छ मञ्चमा।
अँ
मलाई चाहिँ तर भनेको कुरालाई यथार्थ चरितार्थ गर्न मन लाग्छ।
यथार्थमा चाहिँ हजुर हजुर हो
मैले मेरो त जिम्मेवारी पनि थियो क्या मैले गर्न पर्दा, किनभने मेरो घरमा ड्याडी बितिराख्दाखेरि मैले अर्को मान्छेलाई बोलाएर गर्नुभन्दा त म त सन्तान हो नि त, ड्याडीले जन्माएको मान्छे। अब त्यो बेला कपाल पुरै खरेपछि ड्याडी जस्तै मान्छे पनि देख्नुभएको थियो मलाई, बाउको छोरी बाउकोसँग फेस मिल्छ भनेर भन्छ नि, त्यस्तो पनि भन्ने पनि थियो।
हो दिदी। हजुर हजुर हजुर।
अब सन्तानले गर्नुपर्ने एउटा भूमिकालाई मैले निर्वाह गरेँ, जसलाई समाजले उदाहरण भन्यो।
उदाहरणीय दिदी, एकदमै एकदम उदाहरणीय काम गर्नुभयो दिदी होइन।
हजुर हजुर
जस्तो यहाँबाट होइन दिदी, आमालाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ दिदी?
हजुर। मम्मी चाहिँ एउटा अघि केपी बुवालाई भगवान् हो भने जस्तै केपी बुवाले त मलाई अब मेरो 60 सालमा डिभोर्स भएको एकल मान्छे, मेरो छोरीलाई पढाउने, हामीलाई मेरो छोरी भनेर भनिसकेपछि नातिनी र छोरीलाई व्यवस्थापन गर्नुपर्ने ती खालको एउटा भावनासँगै आर्थिक रूपमा हामीलाई व्यवस्थापन रूपमा गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ।
अँ हजुर दिदी। अँ
अब मम्मी चाहिँ आमा बाउ सबैकै एउटा प्रत्यक्ष देखिने देउता हो,
हजुर दिदी।
जहाँ चाहिँ भगवान्को उपस्थिति हुँदैन, भेट्न पाउँदैन भनेर आमालाई बनाएको भन्ने उखानहरू सुनिन्छ नि। त्यो मम्मी चाहिँ अहिले त झन् मेरो यतिखेरको स्थितिमा यस्तो खालको त्यो भगवान्को रूपमा भूमिका खेल्नुहुन्छ नि, घरिघरि म झर्किन्छु जस्तो लाग्छ, अनि फेरि ला किन झर्क्यो होला जस्तो लाग्छ।
अँ दिदी। हजुर दिदी। अँ अँ
ब्लड प्रेसर पनि धेरै आइछ मेरो।
अँ दिदी।
अनि सबै कुरोको केयरिङ गर्ने, निस्वार्थ माया गर्ने आमा बाहेक संसारमा कोही पनि हुँदैन।
चाहिँ आमा। हो दिदी, त्यो एकदमै।
केही भन्दा पनि नबिजाउने, आफूले कहिलेकाहीँ गल्तीले बोलिन्छ नि, त्यो बोल्दा पनि नबिजाउने, अनि जे गरे पनि माया गरिराख्ने एउटा व्यक्ति भनेको आमा मात्रै हो। आमाको माया कहिल्यै कमी हुँदैन। मम्मीले कहिले पनि त नामबाट बोलाउनुहुन्न, मिना भनेको त मम्मीले भनेकै सुनेको छैन, नानी नै भन्नुहुन्छ।
छोरी नै नानी नै भन्नुहुन्छ अहिले
मम्मीले नानी भनेको सुनेर मेरो त छोरीले पनि नानी भन्छ भन्दा चाहिँ बाहिर पब्लिकले चाहिँ मा भन्छ, अनि घरमा चाहिँ नानी नै भन्छ, उसले पनि तिमी भन्छ, मम्मीले चाहिँ त भन्नुहुन्छ।
हजुर हजुर दिदी।
अनि संसारको सबै प्राणीहरूले छोराछोरीलाई माया गर्छ, गर्छ नै होइन, पशुहरूले पनि गर्छ।
उम्,
अब हामी मानव जातिले त गर्ने नै भयो।
गर्ने नै भइहाल्यो होइन।
निस्वार्थ मायाको एउटा प्रतिमूर्ति चाहिँ आमा हो, आमा हो।
आमा हो दिदी है।
मम्मी चाहिँ त्यो मम्मीले चाहिँ यति धेरै माया गर्नुहुन्छ कि मलाई अचम्म लाग्छ।
उम्,
अनि ओसो सन्यासी भएको हुनाले धेरै कुराको मम्मी पनि धेरै पुरानो ओसो सन्यासी।
उम्,
हाम्रो घरमा चाहिँ इटरीको पहिलो ओसोको ध्यान गर्ने घर थियो क्या, ध्यान केन्द्र भन्छ नि हजुर।
इटहरीमा नि दिदी है।
अनि अहिले पनि मलाई ड्याडी बितिसकेपछि म अहिले ड्याडी बित्नुभन्दा अगाडि बनाउँदै गरेको घर अहिलेसम्म कम्प्लिट गर्न सकेको छुइनँ। मैले के भ्रष्टाचार गर्छु के कमाएछु भन्ने लाग्छ क्या, त्यो मेरो त उदाहरणै जीवन छ क्या।
ए अँ। अँ, अँ,
अनि बनाइरहेको छु त्यो घरमा। अब ड्याडीले ध्यान गराउनु भयो धेरै वर्ष, 25-30 वर्षै ध्यान गराउनु भयो।
उम्,
अनि ड्याडी बितेको लगभग 3-4 महिनादेखि नै त्यो घरमा आएर बसेको सपना देखिराख्ने।
उम्।
अनि सबैजनाले ड्याडीले ध्यान कोठा खोजेको हो कि भन्ने खालको कुरा गरिसकेपछि त्यहाँ माथिको तलामा ध्यान कोठा पनि बनाइदिँदैछु।
ए हजुर हजुर।
इटरी ओसो मन्दिर इटरी भनेर गुरुले नाम पनि दिइसक्नु भएको छ।
ए अँ। आ ए हजुर हजुर हजुर।
त्यो पनि गर्छु, त्यो कुरो पनि जानकारी।
अँ, त्यसरी गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ नि दिदी है।
हजुर
त्यही त दिदी, अब तपाईँ एउटा ओसो मार्गी ध्यानी पनि हुनुहुन्छ होइन दिदी, अनि कवि पनि हुनुहुन्छ।
हजुर हजुर।
यस कारणले गर्दा पनि चाहिँ त्यो भाषणहरूमा मिठो भएको होला दिदी होइन, जस्तो अरू पोलिटिकल नेताहरूभन्दा फरक होइन दिदी?
भन्नुहुन्छ। फरक फरक हुँदो रहेछ। मिनाले बोलेको नसकियोस् नसकोस् भन्दा भन्दै भाषण सक्यो भन्नुहुन्छ क्या।
त्यस्तो हो नि त दिदी।
हजुर,
जस्तो अब तपाईँ कवितामा चाहिँ विशेष गरेर नारीवादी चिन्तनलाई नि दिदी, वादी भन्दा पनि चिन्तनलाई चाहिँ केन्द्रमा बनाएर लेख्नुहुन्छ दिदी होइन।
नारी पुरा। हजुर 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 हजुर।
यो नारीवादी चिन्तन भनेको होइन दिदी, जस्तो अब अहिले त बहसको रूपमा पनि त आइराखेको छ नि दिदी होइन दिदी।
आएको छ, आएको छ।
अनि यसलाई अब कतिले सतहीमा बुझ्ला, कहिले के भन्ला कसो भन्ला दिदी, आफूले चाहिँ कसरी यसलाई दिदी लिनुहुन्छ दिदी? नारीवादी चिन्तन अथवा वाद भनेको के हो दिदी आफ्नो भनेको राइटिङमा होइन दिदी?
नारीवाद भनेको चाहिँ अब महिलाहरूको विषयलाई केन्द्रीकृत गरेर महिलाहरूमाथि लेखिने कविता, महिलाका कतिपय मुद्दाहरू छन् नि जो नलेखिएका नबोलिएका कुराहरू तिनीमाथि उठान गर्ने हो।
हजुर हजुर दिदी, नलेखिएका।
तर नारीवादी भन्दा पनि मलाई समानतावादी हुनुपर्छ जस्तो लाग्छ कि। अहिले त महिलाहरूमाथि अधिकार धेरै भएको छ, महिलाहरूलाई अधिकार धेरै भएर पुरुषमाथि हिंसा हुँदै गरेको धेरै ठाउँमा देखेको छु। अनि अब यो नोभेम्बर महिना लागेको छ, अङ्ग्रेजी महिना, यो महिना चाहिँ महिला हिंसा विरुद्धको महिना पनि भन्छ हामीले, हामी महिला अधिकारवादीहरूले।
नोभेम्बर हो दिदी हो।
अनि यही बेला चाहिँ मैले लगभग 10-12 वर्ष अगाडिदेखि एउटा कुरा उठान गर्ने गरेको छु कि महिला हिंसा विरुद्धको दिवस मनाउँदै गर्दा, महिला हिंसा विरुद्धको नोभेम्बर महिना मनाउँदै गर्दाखेरि पुरुषमाथि चाहिँ अलौकिक रूपमा चाहिँ हिंसा थोपरिरहेको हुन्छ।
हजुर दिदी।
मैले बोल्दा बोल्दै कुराहरूलाई अलिकति मोडेँ होला नारीवादी चिन्तनबाट। नारीवाद, महिला हिंसा वर्षौँदेखि के जुगौँदेखि आमा काकी हजुरआमाहरूले भोग्दै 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 आयो। उहाँहरूले भोगेको कुराहरूलाई नारीवादको रूपमा एउटा चिन्तनको रूपमा बाहिर सम्प्रेषण गर्नु, हामीले लेख्नु एउटा ठाउँमा छ, त्यो लेख्न पर्छ। महिलामाथि हिंसा हुँदैन, नारीमाथि, कुनै पनि महिलामाथि, कुनै छोरीमाथि, छोरी मान्छेमाथि कहिल्यै केही खालको पनि छोरी भएको नाममा लिङ्गका आधारमा काहीँ पनि हिंसा हुन हुँदैन, त्यही भन्छ नारीवादले। तर गर्दै गर्दाखेरि पुरुषहरूमाथि यति धेरै हिंसा हुन थालेको छ, बोल्दैन पुरुषले, महिला त रुन्छौँ, हामी त गफ गर्दा गर्दै पनि रुन्छौँ, हामीलाई यसरी पीडा भयो भनेर पीडा पोख्छौँ, महिलाको जाने ठाउँ हुन्छ, विवाहित महिलाले माइती गएर पोख्छ, साथीहरूलाई पोख्छ।
हो दिदी।
पुरुषहरूले त मलाई यसरी हिंसा गरिरहेछ, बुढाले बुढीलाई कुट्यो भने बुढीले मलाई आज मेरो बुढाले पिट्यो भन्छ। अहिले त बुढीले बुढालाई पिट्छ नि, थाहा पाउनु भएको छ कि छैन कतिपय घटना।
पाइएको छ दिदी।
अनि त्यो बुढाले मलाई आज मेरो बुढीले यसरी पिट्यो कि यहाँ दुखिरहेछ भन्न सक्छ त? सक्दैन नि। हाम्रो समाज त पितृसत्तात्मक समाज हो। यही पितृसत्तात्मक आडमा चाहिँ नारीवादको स्थापना हुन्छ, नारीवाद किताबहरू लेखिन्छ, नारीवादी कविता लेखिन्छ, नारीवादी कथा लेखिन्छ, फिल्म बन्छ।
लेखिन्छ नि दिदी।
अनि पुरुषवादले नै पेलेर आयो, तर नारीवादको स्थापना भयो। तर त्यही आडमा अहिले यति धेरै अधिकारहरू, धारा उपधाराहरू बने कि पुरुषमाथि हिंसा हुन्छ। मैले हाम्रै ठाउँतिरका केही साथीहरू देखाएको छु, उहाँलाई चाहिँ बाइकमा हिँड्दा पनि पछाडि तेरो बाइकमा को चढ्यो त भन भनेर झगडा गर्ने।
हो हो त दिदी।
हामी महिलाहरूलाई 5 दिन 6 दिन एउटै मान्छेको बाइकमा एउटै मान्छेको गाडीमा हिँड्यो भने त्यहीसँग लागिसक्यो, त्यहीसँग जान आँटी भन्ने खालको एउटा भन्छ भनेदेखि समाजले औँला उठाउँछ भने अहिले पुरुषलाई पनि समाज टोटलीले उठाउँदैन, घरभित्रैबाट पुरुषमाथि चाहिँ हिंसा हुन थालेको छ। त्यो कुरा पनि एउटा हामी सचेत मान्छेहरूले चाहिँ, सचेत नेतृत्ववर्ग, सचेत लेखक, कलम चलाउने कलमको वर्गहरूले चाहिँ उठाउनुपर्छ।
कलम चलाउने मान्छेहरूले होइन।
समानताको चाहिँ आकाश बन्न पर्छ। महिलाहरूलाई हिंसा भयो भन्ने नाममा पुरुषमाथि हिंसा गर्ने होइन। महिला र पुरुष बराबरी, नारी र पुरुष बराबरी भयो भने मात्रै त त्यो घर राम्ररी चल्छ नि, त्यो समाज राम्ररी चल्छ नि। अहिले त अधिकांश चाहिँ अब पुरुष हिंसा त 3% 4% मात्रै होला, 97% त महिलामाथि नै हिंसा हुन्छ।
बिल्कुलै दिदी।
पुरुषले सिधै आएर हिंसा गरिरहेको कुरा पनि महिलाले बोल्न सक्दैन।
हजुर हजुर।
प्रेममा हिंसा भएको हुन्छ, आर्थिक हिंसा भएको हुन्छ, घरभित्र हिंसा भएको हुन्छ। हिंसाको त चरम रूपहरू छ नि त, धेरै खालका वर्ग छ हिंसाको क्याटेगोरीहरू, त्यसलाई थुप्रै कुराहरूको छ क्या।
हजुर दिदी, हो एकदम।
जस्तै यौनिक हिंसा, यौन हिंसाको बारे त मान्छेले बोल्नै सक्दैन, यौनको कुरा त खुलेर गर्नै सक्दैन मान्छेले, होइन?
एकदम न्यून दिदी, हो दिदी।
धेरै खालका हिंसाहरू हुन्छन्। अब ती हिंसाहरूलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ। नारीवादी मात्रै भएर पनि, नारीवादलाई मात्रै प्रोत्साहन गर्दा पनि पुरुषमाथि हिंसा हुन्छ।
हो दिदी।
नारीवाद र पुरुषवादलाई मिक्स गरेर समानतावादको ब्यालेन्समा जानुपर्छ।
ब्यालेन्स गरेर एक्लै अर्कालाई हिंसा गर्नु भएन भन्ने चाहिँ, प्रेम गर्नुपर्छ भन्ने।
गर्नु हुँदैन, प्रेम गर्नुपर्छ। हिंसाको ठाउँमा नारीले महिलालाई यो दुईटा विपरीत उसमा प्रेम गर्नुपर्छ। प्रेम भयो भने संसार सुन्दर हुन्छ, प्रेम नभएपछि निरस हुन्छ।
स्वतन्त्र हुन्छ। हजुर दिदी।
प्रेम भएको मान्छेलाई देख्दाखेरि खुसी हुन्छ, प्रेम भएको मान्छे देखेन भने मान्छे निराश हुन्छ।
हो त दिदी।
प्रेम सबैभन्दा पहिलो, प्रेम र ध्यान, ओसो मार्गी
हाम्रो गफको कन्क्लुजन चाहिँ प्रेम हुनु पऱ्यो भन्ने नै हो होइन दिदी?
प्रेम।
दिदी हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ दिदी होइन?
हजुर
अब छोटो छोटो 4-5वटा प्रश्न सोध्छु तपाईँलाई, सोधेर हामी छोड्छौँ है दिदी, यो कार्यक्रमलाई बिट मार्छौँ है त दिदी।
हजुर, ओके, हस् हस् हस्।
जस्तो होइन दिदी, पछिल्लो पटक होइन दिदी तपाईँले पढिरहेको पुस्तक कुन चाहिँ छ दिदी?
ए, यो पढ्दा पढ्दै रोकेको हिजो यसको विमोचनमा पनि गएको थिएँ। यहाँबाट सुरेश एक्सोजीलाई हङकङमा हुनुहुन्छ, मेरो भेट पनि भएको थियो।
ए
अनि यो कसको किताब थाहा छैन, सीताजीले बोलाएपछि म गएको, तर सुरेशजीको हो।
हजुर
यो पढ्दा पढ्दै कस्तो यस्तो कथाहरू छ,
हजुर हजुर दिदी, हो त।
कसको किताब पढ्दै हुन्छ भन्दाखेरि मान्छेले सोचेर अरू अरूको भन्छ नि। मलाई यसरी आफ्नो आफूले चिनेको अनि नयाँ लेखकहरू वा नयाँ कथाकार हुँदो रहेछ, कसरी लेखे, त्यो पढ्दा पनि मलाई कस्तो आनन्द आयो क्या।
हजुर होइन, मैले पनि सुरु गरेको थिएँ, कस्तो राम्रो रहेछ दिदी हिजो एउटा कथा पढेँ मैले होइन, मिठो लाग्यो।
एकदम शक्तिशाली कथाहरू छ। सुरुको त्यो कसरी ऊ के अरे चेक बाउन्समा मान्छे त्यो फस्छ नि, त्यो पढ्दै कस्तो झसङ्ग हुने कुराहरू छ, यो पढिरहेको छु।
जस्तो हङकङको कुरा अलिकति गाउँ, जस्तो हङकङ तपाईँको बेस्ट फ्रेन्ड हाम्रो बालिका दिदी हुनुहुन्छ नि उहाँ होइन, उहाँलाई पनि सम्झ्यौँ होइन दिदी?
ओके, बालिका मान्तामा, बालिकालाई यहाँबाट सम्झिन चाहेँ। सम्झ्यौँ हामी दिदीभाइले नै।
तपाईँको त्यो फ्रेन्डसिप र त्यहाँ हङकङ यात्रा कस्तो थियो दिदी? कति सालमा जानुभएको थियो तपाईँ?
एकदमै कहिल्यै नबिर्सिने, लेखेको पनि छु, मेरो एकल कविता जस्तो भयो, एकदम भव्य भयो। त्यहाँ आइदिनु हुनेहरूप्रति यहाँबाट फेरि प्रेम पठाउँछु, हङकङ पुगोस् यहाँबाट बोलेको प्रेमहरू।
हजुर।
एकदम 18 दिन 19 दिन बसेँ, त्यो बसेको प्रत्येक पल एकदम प्रेमिल।
हजुर दिदी, प्रेमिल रह्यो होइन दिदी?
बालिकाले मलाई कोठामा बिहानै 4 बजे छोडेर जानुहुन्थ्यो, अनि के खायो होला खानेकुरा यहाँ यहाँ यस्तो छ भनेर रेडी गरिदिनुहुन्थ्यो। अनि उहाँको टाइम छोडेर हामी उहाँकै कोठामा बसेको।
ए दिदीसँगै रहनुभयो दिदी तपाईँ दुईजना? हजुर हजुर।
अनि मेरो लागि कति बिदा निकाल्नु भयो, कति कति धेरै गर्नुभएको छ क्या। म बालिकालाई त्यति गर्न सक्दिनँ, हङकङमा जति उहाँले गर्नुभयो।
हो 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 हजुर दिदी,
अनि रबिन कुमार नाल्बो, ए काका हो, उहाँले अब गाडी त्यहाँ त हङकङमा गाडी हुने व्यक्ति त धेरै एकदम प्रतिष्ठित धनाढ्य अन्तर्गत पर्ने रहेछ, उहाँको गाडी थियो, हामीलाई धेरै ठाउँमा पुऱ्याइदिनु भयो।
मेरो काका पर्नुहुन्छ नि उहाँ, काका हो। ए हजुर हजुर दिदी। हजुर दिदी।
उहाँप्रति पनि हार्दिक आभार। रबिनजीलाई पनि सम्झेँ हामीले।
हजुर सम्झु काकालाई पनि सेवाहरू, दिदीलाई पनि सेवाहरू होइन।
धेरैवटा कार्यक्रम भयो, 3टा कार्यक्रम भयो, 3टा कार्यक्रमको प्रमुख अतिथि थिएँ म।
हजुर हजुर
इलाम साहित्य सांस्कृतिक साँझ अनि एउटा किताबको विमोचन।
किताबको विमोचन भयो होइन दिदी?
एकदम भव्य 18 दिनको बसाइ नै एकदम प्रिय बसाइ, अविस्मरणीय बसाइ भयो हङकङ बसाइ।
अविस्मरणीय भएछ होइन दिदी?
हङकङ एकदम जाने रहर थियो, पुरा भयो, एकदम राम्रो भयो।
हजुर। अनि अब अर्को प्रश्न होइन दिदी, छोटो तपाईँलाई पछिल्लो पटक होइन दिदी
हजुर
कसको कविता अथवा गीत सुनेर चाहिँ बाबालाई सम्झिनु भयो दिदी? जो बाबा चाहिँ अहिले होइन पितृ भइसक्नु भएको छ, घामजुन भइसक्नु भएको छ होइन दिदी, कविता गीत सुनेर?
हजुर, मलाई त कसैको कविताले छुएन, आफैले 3टा कविता लेखेको छु। अनि डेडी यस्तो डेडीलाई लिएर गएको दिन डेडी निकै साह्रै हुनुहुन्थ्यो, त्यो दिन युद्ध भन्ने कविता लेखेँ, त्यही दिनै लेखेँ क्या त्यो चाहिँ।
आफ्नै कविता पढेर अथवा लेख्दै गर्दा सम्झिनु भयो दिदी? ए बित्तिकै बाबालाई लेख्नु भएको दिदी?
युद्ध भन्ने मेरो 3टा कविता लेखेँ डेडीको लागि, 3टै एकदम चर्चित कविता छ। युद्ध भन्ने कविता चाहिँ त्यही दिनै लेखेँ क्या, मलाई कसरी लेखेँ होला जस्तो लाग्छ क्या।
त्यो त एकदमै धेरै पीडामय समय हो नि त दिदी।
डेडी युद्ध गरिराख्नु भएको छ हजुर, अनि म डेडीको युद्धमा चाहिँ म सघाइरहेको छु जस्तो क्या, त्यो कविता लेखेको छु। अनि मृत्यु उत्सव भन्ने लेखेँ डेडी बितेको 5औँ दिनमा हजुर।
पाँचौँ दिनमा नि दिदी?
अनि डेडी बितिसक्नुभयो, गइसक्नुभयो, अनि म सेतो लुगा 45सम्म लगाएँ। अहिले बरु छोराहरूले सेतो वस्त्र लाउँदैन, मैले लगाएको थिएँ, सेतो वस्त्रमा थिएँ नि त, संसद पनि सेतै लुगामा जान्थेँ।
लाउनु भयो। हो हो हो।
अनि त्यो बेला चाहिँ म त नहाँसिकन नबोल्ने मान्छे, अहिले पनि म फेरि नहाँस्ने भएको छु, मुसुक्क हाँस्नै आउँदैन, फेरि हाँसो हराएको छ अहिले पनि। अनि म मुसुक्क हाँस्ने, खोइ कसरी हराउँछ, खोइ के भएको छ भएको छ, अहिले पनि मलाई कोही भेट्दा पनि बोलु बोलु पनि लाग्दैन, मलाई अलिक बढी स्ट्रेसहरू भयो होला हजुर हजुर।
यसको पछाडि चाहिँ दिदी के हो हाँसो हराउनुको पछाडि चाहिँ? अनि अब भित्र कतै स्ट्रेसमा हुनुहुन्छ कि सायदै।
अनि अब अनि ती मैले आफैले लेखेको 3टै कविता धेरै चर्चित पनि भयो, धेरैले मन पनि पराउनु भयो। मृत्यु उत्सव भनेर 5औँ दिनमा लेखेको कविता अनि युद्ध भन्ने कविता, त्यो 3टै डेडीको लागि हो, डेडीप्रति।
हजुर दिदी।
अनि अहिलेको हराएको मुस्कान,
डेडीलाई पनि होइन दिदी सम्झन्छौँ हामी।
रुन मात्रै आउने, लामो समयसम्म रुन मात्रै आउँथ्यो, एक्लै भएको रुन आउँथ्यो, यसो गरेर लुकेर आँसु पुछिरहेको हुन्थेँ, बोल्दिनँ थिएँ, थोरै मान्छेसँग बोल्थेँ, जसले बोलायो उसँग मात्रै बोल्थेँ क्या, जसले बोलाएर मलाई सोध्नु भयो त्यो मात्रै गर्थेँ।
हजुर। त्यो बेला लेख्नुभयो, बाबालाई सम्झेर लेख्नुभयो दिदी है?
3टा कविता छ, मलाई आफ्नै 3टा कविता, धेरै हजारौँ कविता लेखेँ नि, लेखी मध्येमा आफूलाई यो बेलाको कविता एकदम प्रिय लाग्छ, तर अनि फेरि यस्तो सम्झिनु हुँदैन होला जस्तो पनि लाग्छ। अब जाने त जाने गइहाल्नु भयो,
हजुर हजुर।
अबको जीवन अब डेडी डेडी भनेर मात्रै पनि त हुँदैन होइन, अब अरू पनि कामहरू गर्नुपर्छ। अब मलाई हुन चाहिँ आफू पनि लामो समय बाँच्छु भन्ने लाग्दैन कि, डेडी त जति बाँच्नुभयो 72 इयर्स बाँच्नुभयो होइन, मलाई चाहिँ त्यो पनि लाग्दैन क्या।
होइन तर बाँच्नु त दिदी।
मैले पहिले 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 मैले 20औँ वर्षदेखि म 60 वर्षमा मर्नुपर्छ भन्थेँ क्या, बुढो नभइकन मर्नुपर्छ, मैले शरीर दान गरेको छु क्या, अर्को कुरा।
ए हो नि दिदी?
अनि शरीर दान गरिसकेपछि आफूप्रति प्रेम पनि भयो। मैले त मेरो शरीरको अङ्ग त अरूले काम लाग्छ नि त, अनि राम्रो भएर मर्नुपर्छ, चोटपटक लाग्नु हुँदैन, एक्सिडेन्ट हुनु हुँदैन, पोइजन खानु हुँदैन, जीवनमा धेरै पटक सुसाइड गर्न पनि मन लाग्यो नि त, अनि गर्नु हुँदैन भन्ने जस्तो लाग्छ।
हजुर दिदी।
अनि सानै बेलैमा 60 वर्षमा मर्नुपर्छ भन्थेँ, अनि साथीहरूले कराएर 5 वर्ष चाहिँ थपिदिएको छु कि 65 वर्षमा चाहिँ म मर्छु भनेर आफ्नो आयु थपिदिएको।
65 वर्षमा दिदी है?
त्यहाँ अनि फेरि अर्को मलाई रहर चाहिँ चैतमै मर्नुपर्छ भने म चैतमा जन्मेको, चैत 26 गते जन्मेको, अनि चैत 26 गते सांसारिक जन्मदिन भयो, चैत 17 गते मेरो आध्यात्मिक जन्म, सन्यासको पनि बर्थडे मान्छ क्या हाम्रो, सन्यास बर्थडे भनेर पनि सेलिब्रेट गर्छ।
ए हजुर दिदी। हजुर दिदी।
अनि मलाई मृत्यु पनि चैतमै भइदियो हुन्थ्यो जस्तो लाग्छ। कस्तो अचम्मको नि।
कस्तो भने दिदी होइन, मान्छेलाई त मृत्यु भनेको त डरको विषय हो नि त दिदी, तर तपाईँको निम्ति चाहिँ त्यो मृत्यु भनेको चाहिँ उत्सव जस्तो होइन दिदी?
लाग्दैन, आनन्दले मर्नुपर्छ जस्तो लाग्छ।
त्यो त बडो सुन्दर हो।
मृत्यु त उत्सव हो, अनि मरिसकेपछि पनि फेरि शरीर काम लाग्छ अरूलाई, अनि राम्रै काम लागोस् न।
त्यो के अरे हो हो हो। त्यसरी दिदी चाहिँ शरीर चाहिँ भनेको दान गरिसक्नु भएको छ दिदी, यो त बडो सुन्दर कुरा दिदी।
शरीर दान गरेको छु, दान गरेँ,
नभए त मान्छेलाई त धेरै डर हुन्छ नि त दिदी मृत्युदेखि त।
फेरि काम लाग्छ। अनि हामी त्यो धरानको कार्यक्रममा थियो नि, डाक्टर मेरो मुटु नदिनु कसैलाई भनेको, त्यही भएर त हो नि।
त्यो कविता सुन्नु भएको थियो नि दिदी होइन लकडाउनको टाइममा?
होइन नि, अस्ति भर्खर 1-1.5 महिना अगाडि त्यहाँ उसमा गरेको थियौँ नि, वीरेनजीहरूले गरेको कार्यक्रम, कलरबले गरेको कार्यक्रम।
ए लकडाउन टाइममा? ए हजुर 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 हजुर, कलरअपले गरेको कार्यक्रम होइन दिदी?
डाक्टर मेरो मुटु नदिनु कसैलाई भनेको थियो। सबै अङ्ग दिन्छ नि त, सबै अङ्ग बाँड्यो होइन। मेरो मुटुभित्र त कति धेरै पीडाहरू छ, अनि त्यो मुटु लाने मान्छेले जसलाई त्यो बाँच्ने मान्छेलाई मुटु दिएको हुन्छ, फेरि त्यही पीडा किन भोगोस् भन्ने अर्थमा छ क्या त्यो।
हजुर हजुर हजुर। कस्तो सुन्दर दिदी। दिदी अब अर्को प्रश्न हेर्नु है छोटो तपाईँको लागि राजनीति के हो दिदी?
2 घन्टा भएछ हामी गफ गरेको। हजुर,
राजनीति के हो दिदी?
राजनीति त राज्यको नीति बनाउने ठाउँ हो। नीति देशलाई कसरी के के बनाउने भनेर धारा उपधारा अहिले जो बनाइरहेछ हामीले, म त सांसद हो नि त, विकासको काम गरेन गरेन भन्छ, हामीले जनतालाई भन्न सकेको छैन।
हजुर हजुर।
सांसदले चाहिँ नीति बनाउने हो क्या, नीति बनाउने हो।
नीति बनाउने हो एकदमै।
हजुर, राज्यको नीति बनाउने हो राजनीति।
तपाईँ त नीति बनाउने ठाउँमा हुनुहुन्छ नि त। हो।
राज्यलाई कसरी बनाउने, कसरी चलाउने, कसरी जनतालाई सुख दिन सकिन्छ, जनताको अब समृद्ध नेपाल, सुखी नेपाली भन्छौँ, खुसी नेपाली पनि बनाउनुपर्छ। मैले थपिदिएको छु क्या केपी बुवाको स्लोगनमा, खुसी पनि हुनुपर्छ क्या।
खुसी खुसी नेपाली पनि पऱ्यो त दिदी। अनि
खुसी नभइकन त केही पनि गर्न सक्दैन क्या मान्छेले।
हो नि,
अन्त खुसी हुनको लागि फेरि प्रेम पनि चाहिन्छ।
प्रेम चाहिन्छ।
खुसी नेपाली हुनुपर्छ। खुसी।
ल अन्तिम प्रश्न दिदी, प्रेम चाहिँ के हो दिदी?
हजुर,
ल तपाईँ ऊर्जा हो दिदी, कस्तो मिठो दिदी।
प्रेम जीवन बाँच्ने ऊर्जा हो, ऊर्जा हो।
ल दिदी, हाम्रो यो नभनिएको कुरा पोडकास्टमा आइदिनु भयो होइन दिदी, म लगायत होइन दिदी हाम्रो टिम तपाईँप्रति एकदम आभारी छौँ ल दिदी, सेवाहरू छ है दिदी।
कति कुरा भन्यो। हस्, ल विशाल भाइ र विशाल भाइको टिम, नभनिएको कुरा परिवारलाई धेरै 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 धन्यवाद।
ल
अनि बोल्दा बोल्दै हेर्नुहुने दर्शकहरूलाई केही नमिठो लाग्यो भने मनमा नै माफी गरिदिनु होला, गाली नगर्नु होला।
अनि दिदी अर्को कुरा पनि, अब यत्रो व्यस्तताको बावजुद पनि होइन दिदी होइन, हामीलाई समय छुट्याइदिनु भयो, आइदिनु भयो, यसको लागि फेरि धन्यवाद दिदी। ल दिदी सेवाहरू।
हस्, मैले राखेँ।
हस् दिदी।